नमस्कार, माउन्टेन टेलिभिजनको दैनिक प्रस्तुति आजको सन्दर्भमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। पहिलो संस्करणको स्थानीय तहको निर्वाचन सकिए लगत्तै जेठ 31 गतेको लागि तय भएको स्थानीय तहको निर्वाचन दोस्रो संस्करणको स्थानीय तहको निर्वाचनको मिति सार्ने क्रम आजसम्म पनि जारी छ। जेठ 31बाट असार 9 गते, असार 9 गतेबाट असार 14 गते र त्यो सँगसँगै असोज 2 गतेसम्म पनि पुर्याइएको छ र स्थानीय तहको निर्वाचन 7वटा प्रदेशमा 3 चरणमा हुने भएको छ। पहिलो चरणमा वैशाख 31 गते सम्पन्न भइसकेको छ। अझै पनि भरतपुर महानगरपालिकामा मतगणना प्रक्रियामा देखिएको समस्या पछाडि त्यहाँ स्थगन भएर त्यो मतगणना प्रक्रिया अदालतसम्म पुगेको छ। त्यस पछाडि असार 14 गते अन्य 3 प्रदेशमा स्थानीय तहको निर्वाचन गरिँदैछ र त्यस पछाडि 2 नम्बर प्रदेशमा भने असोज 2 गतेको लागि स्थानीय तहको निर्वाचनको मिति तय भएको छ। 2074 माघ 7 गते तिनै तहको स्थानीय तह त्यो सँगसँगै प्रदेश र सङ्घको निर्वाचन सम्पन्न गरी नयाँ संविधानको कार्यान्वयनको लाई अन्तिम रूप दिनुपर्नेमा हामी स्थानीय तहको निर्वाचन नै क्रमबद्ध रूपमा गर्नुपर्ने बाध्यतामा पुगेका छौँ। जसले गर्दा यतिखेर प्रदेश नम्बर 2 को स्थानीय तहको निर्वाचनको मिति असोज 2 गतेको लागि तय गरिएको छ र दशैंको बेला मधेसमा निर्वाचनको लागि माहौल बनाउने कि तयारी गर्ने कि दशैं मनाउने, भोट हाल्न जाने कि दशैंको जोहो गर्ने भन्ने चिन्ता पनि बढेको छ। र संविधान संशोधनको विषय अत्यन्तै धेरै पेचिलो भयो र 2 नम्बर प्रदेशमा संविधान संशोधनको विषय पेचिलो बने पछाडि राष्ट्रिय जनता पार्टी नेपालको असन्तुष्टिलाई सम्बोधन गर्नको लागि र छलफल गरी टुङ्ग्याउनको लागि 2 नम्बर प्रदेशको मिति असोज 2 गते पुर्याइएको छ। आज हामी यिनै विषयवस्तुमा केन्द्रित गरेर छलफल गर्नेछौँ। विराटनगरमा उपेन्द्र यादव र त्यो सँगसँगै नेकपा एमाले बीच चुनावी तालमेलको चर्चा सुरु भएको छ र राष्ट्रिय जनता पार्टीलाई फकाउँदै गच्छेदार पछि लागेका छन् भने माओवादीसँग तालमेल गर्न नेपाली कङ्ग्रेस लागि परेको छ। विराटनगरको पछिल्लो अवस्था, चुनावको माहौल यस्तो छ र त्यो सँगसँगै राजपाका कार्यकर्ताका पनि निर्वाचनको लागि स्वतन्त्र उम्मेद्वारको रूपमा प्रस्तुत हुने सङ्केतहरू देखिएका छन् र विभिन्न ठाउँमा राजपाका कार्यकर्ताले उपेन्द्र सङ्घीय समाजवादी फोरम नेपालका कार्यकर्ताहरूलाई चुनाव प्रचार प्रसारका क्रममा घेराबन्दीमा पारेको पनि खबरहरू आइरहेका छन् र राजपाका कार्यकर्ताले उपेन्द्र यादवलाई कालो झन्डा देखाएका समाचार पनि आइरहेका छन् र ओखलढुङ्गामा पनि नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्र बीच नै चुनावी तालमेल हुने संकेत देखिएको छ। आज हामी समग्र 2 नम्बर प्रदेशको निर्वाचन स्थगन हुनुको कारण र कारक, संविधान संशोधन, त्यो सँगसँगै असार 14 गतेको लागि तय भएको 3 प्रदेशको निर्वाचनको सम्भावना र पार्टीहरूले दलहरूले उम्मेदवारी छनौट प्रक्रियालाई पनि तीव्रता दिइरहेका छन्, त्यो सन्दर्भ र त्यो मापदण्ड के कस्तो बनाएका छन् र त्यो सँगसँगै समग्र स्थानीय तहको कार्यान्वयनको सवालमा हामी बढी केन्द्रित भएर छलफल गर्दैछौँ। एउटा रिपोर्ट, निर्वाचनसँग सम्बन्धित एउटा रिपोर्ट तपाईँको माझ हामी एउटा विश्लेषणात्मक रिपोर्ट प्रस्तुत गर्नेछौँ। त्यस पछाडि बाँकी अंश जोड्नेछौँ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्रीका रूपमा नयाँ प्रयोग होइनन्। यसअघि 3 पटक सत्ताको नेतृत्व गरिसकेका देउवाबाट आम जनताले नयाँ अपेक्षा गरेका छैनन्। तर देउवा आफैमाथि भने चौथो पटक पाएको प्रधानमन्त्रीको पद विगतमा लागेको दाग पखाल्ने अवसर हो। दाग पखाल्न कति खरो रूपमा उत्रिन्छन् भन्नेमा सबैका नजर देउवातिर गइरहेका बेला उनले भने पहिलो गाँसमै ढुङ्गा लागेको उखान चरितार्थ हुने निर्णय गरेका छन्। जिम्मेवारी सम्हालेको दशौं दिनमा देउवाले 8 सदस्यीय मन्त्री परिषदको बैठकबाट असार 14 गतेका लागि तय गरिएको स्थानीय तहको निर्वाचन अन्तर्गत 2 नम्बर प्रदेशको निर्वाचन असोज 2 गते सारेका छन्। खास गरी राष्ट्रिय जनता पार्टी राजपा नेपालले 2 नम्बर प्रदेशमा चुनावी कार्यक्रम बिथोल्ने गरी विरोधका कार्यक्रम गरिरहेको अवस्थामा देउवाले राजपा नेपालको इच्छा अनुसार निर्वाचन सारेका हुन्।
प्रमुख प्रतिपक्षी नेकपा एमाले सरकारी निर्णयलाई विखण्डनवादी तत्त्वको मनोबल बढाउने कदम भनी टिप्पणी गरेको छ। 2 नम्बर प्रदेशमा असार 14 गते निर्वाचन नगर्दा राष्ट्रिय एकता कमजोर हुने एमालेको भनाइ छ। दोस्रो पटक प्रधानमन्त्री भएका बेला देउवाले निर्वाचित संसद विघटन गरी आम निर्वाचन घोषणा गरेका थिए। तर तत्कालीन राजा ज्ञानेन्द्र शाहले देउवालाई निर्वाचन गर्न नसकेको भन्दै असक्षमको आरोप लगाएर पदमुक्त गरे। आफूमाथि लगाइएको असक्षमको दाग पखाल्ने सुनौलो अवसर सदुपयोग गर्नुपर्नेमा देउवाले यसपटक फेरि असक्षमको आरोप लाग्ने निर्णय लिएका छन्। आगामी माघ 7 गतेभित्र स्थानीय प्रदेश र संघको निर्वाचन गरिसक्नुपर्ने संवैधानिक व्यवस्था छ। संवैधानिक व्यवस्था कार्यान्वयनका लागि अब 7 महिना मात्र बाँकी छ। वर्षायामका कारण साउन र भदौ तथा चिसोका कारण पुस र माघमा निर्वाचन सम्भव छैन। समयले निकै च्यापिसकेकाले देउवाले मिनेट मिनेटको सदुपयोग गर्नुपर्ने अवस्था छ। स्थानीय तहमा पठाइएको 2 खर्ब 25 अर्ब बजेट खर्च गर्नका लागि जनप्रतिनिधि चयन गर्न तथा कर्मचारी खटाउन ध्यान केन्द्रित गर्नुपर्ने बेला निर्वाचन आयोगले सबै तयारी पूरा गरिसकेको निर्वाचन सारेर देउवाले शतक प्रहार गर्ने मौका खेर फाल्ने संकेत गरेका छन्।
यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भ विशेषतः हामी स्थानीय तहको निर्वाचनको मिति तय भएको छ, दोस्रो संस्करणको स्थानीय तहको निर्वाचन, तर त्यसमा पनि तेस्रो संस्करणसम्म पुग्ने सम्भावना बढेको छ र त्यो निर्णय भइसकेको छ। वैशाख 31 गते पहिलो संस्करणको निर्वाचन सम्पन्न भएको छ, तर फलत भरतपुर महानगरपालिकाको मत परिणाम आउन सकेको छैन र त्यस पछाडि असार 14 गतेको लागि तय भएको स्थानीय तहको निर्वाचनमा फेरि केही टुक्का भएको छ। त्यो सँगसँगै प्रदेश नम्बर 2 फेरि पुगेको छ असोज 2 गतेको लागि, त्यसकारण यतिखेर राजनीतिक अन्यलता देखिएको छ र आयोगले, निर्वाचन आयोगले 1, 5 र 7 नम्बर प्रदेशमा 14 गते नै निर्वाचन हुने गरी कार्यतालिका प्रस्तुत गरेको छ भने त्यो सँगसँगै आयोगले असार 2 गते उम्मेद्वारको मनोनयन पत्र दर्ता सुरु गरी असार 5 गते उम्मेद्वारलाई चुनाव चिन्ह वितरण गर्ने गरी कार्यतालिका प्रकाशन गरेको थियो र प्रदेश नम्बर 2 को निर्वाचन तेस्रो चरणमा 2074 असोज 2 गते गर्ने सरकारको निर्णय भएकाले सो क्षेत्रको निर्वाचनको कार्यतालिका फेरबदल गरिएको छ र त्यो सँगसँगै राजनीतिक अन्यलता बढेको छ र 2 नम्बर प्रदेशमा निर्वाचन हुन्छ कि हुँदैन भन्ने सवाल अत्यन्तै पेचिलो बनेको छ। आज हामी यिनै विषयवस्तुमा पछिल्ला राजनीतिक घटनाक्रममा केन्द्रित भएर एक विशेष बहस गर्दैछौँ। आजको छलफलमा सहभागी हुनुहुन्छ नेपाली कंग्रेसका नेता महेन्द्र यादव, त्यसैगरी नेकपा एमालेका नेता लक्ष्मी प्रसाद पोखरेल र त्यसैगरी संघीय समाजवादी फोरम नेपालका नेता राजन केसी। यहाँहरू तिनैजनालाई स्वागत छ।
धन्यवाद।
म पोखरेलज्यूबाट प्रारम्भ गर्छु, प्रतिपक्षीबाट नै। स्थानीय तहको निर्वाचन गर्दा गर्दै हामी 2074 माघ 7 गते पुग्छौँ कि भन्ने हामीलाई चिन्ता बढेको छ। खैर, तपाईँहरू त एकै चरणमा हुनुपर्छ भन्दै आउनु भएको थियो, अब 14बाट फेरि 2 पुगेको छ। यो पछिल्लो सरकारको निर्णयलाई प्रमुख प्रतिपक्षले कसरी विश्लेषण गरिरहेछ?
हामीले त स्थानीय तहको सबै निर्वाचन वैशाख 31 गते नै गर्ने भनेका थियौँ। अब त्यसलाई दुई चरणमा गर्ने भनेर ल्याइयो। दुई चरणमा गर्ने भनेपछि अब सरकारले ल्याएको कुरा ठिकै छ नि त भनेर हामीले भन्यौँ। हुँदै गर्दाखेरि अब 9 गते, 14 गते, फेरि अझ असोज 2 गते यस प्रकारको जो स्थानीय तहको निर्वाचनलाई सार्दै जाने, धकेल्दै जाने, यसलाई स्थानीय तहको निर्वाचनलाई सम्पूर्ण रूपमा सम्पन्न नगर्ने जुन खालको क्रियाकलापहरू देखिएको छ, यसले गर्दा चौतर्फी चिन्ता प्रकट गरे पैदा गरेको छ। र नेकपा एमाले प्रमुख प्रतिपक्ष हामीले हमेसा सरकारलाई सही दिशा बोध गराएका छौँ। यसरी हिँड, ठिक बाटोबाट हिँड भनेर भनेका छौँ। हामीले भन्दा भन्दै पनि सरकार गलत बाटो, गलत बाटो, गलत बाटो हिँडिराखेको छ र असोज 2 गतेको निर्वाचन जसरी यसपटक हुन सक्दैन भनेर भन्यो, त्यसपटक हुन सक्छ भन्ने खालको आधार पनि देखिँदैन। अब जुन प्रकारको न्यु खोजेर या जुन प्रकारको एउटा आधार बनाएर निर्वाचन सारियो भनिएको छ, त्यसमा कुनै दम देखिन्न। किनभने राजपालाई निर्वाचनमा ल्याउनको लागि निर्वाचन सारिएको भन्दै आइएको छ। तर
त्यसमा पनि राजपाले त्यसको आधिकारिक स्वीकारेको अवस्था छैन र उसले मिति होइन संशोधन चाहेको भनिरहेको छ। म तपाईँसँग आउँछु यादवज्यू,
हो।
हजुर,
तपाईँ सत्तारूढ दल मध्येको एक नेता, नेपाली कङ्ग्रेसको नेता हुनुहुन्छ। मिति सार्दा सार्दै सरकारले के गर्न खोजेको, यो कति मिति सार्ने?
सरकारले बाध्यतावश नेपालमा शान्ति र अमन चैनको लागि कुनै दुर्घटना नहोस्, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान जुन हामीले जारी गर्यौँ त्यसलाई सर्वस्वीकार बनाउनको लागि अहिले विभिन्न राजनीतिक दलहरूसँग समन्वय सुझाव र सहमतिमा अहिले 2 नम्बर प्रदेशको मात्रै चुनाव 2 गते गरेर गर्ने निर्णय गरेको छ। तपाईलाई थाहा छ, हामीलाई पनि थाहा छ। योभन्दा पहिला संविधान जारी हुने बेलामै केही राजनीतिक दलहरूले असन्तुष्टि देखाएर संविधान जारी गर्ने बेलामा संविधान सभाभित्र थिएन र त्यो बेलाको सरकारले उहाँहरूसँग कमिटमेन्ट गर्यो कि हामीले संविधान घोषणा भइसकेपछि पनि केही असन्तुष्टिहरू जुन छ त्यसलाई हामी सम्बोधन गर्छौँ र पछि भयो पनि, संविधान घोषणा भइसकेपछि भयो पनि केही कुराहरू। र त्यो बेलाका सरकार, खास गरेर संविधान घोषणा भइसकेपछि जुन केपी ओलीजीको सरकार आउनुभयो, उहाँले संविधान कार्यान्वयन गर्ने दिशामा 8 महिनासम्म सरकारमा बस्दा पनि कुनै कदम चाल्नु भएन। संविधान कार्यान्वयन भनेकै अहिलेको अवस्थामा स्थानीय निकायको निर्वाचन गर्नु हो।
यादवजी, त्यो विगतको विषयमा हामीले धेरै नै व्याख्या, विश्लेषण, टीका टिप्पणी धेरै गरिसक्यो। अब आज म तपाईँहरूलाई ताजा यी पछिल्ला राजनीतिक घटनाक्रममा भएका विषय प्रसङ्गमा नै बढी केन्द्रित हुन म आज्ञा गर्छु, किनकि अहिले जति विषय प्रसङ्ग हामीले धेरै केपी ओली सरकारको नेतृत्वमा के भयो, पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा के भयो, तपाईँ हामी सबैलाई आम नागरिकलाई घाम झैँ छर्लङ्गै छ।
हजुर,
अब यो अहिले पछिल्लो समय सरकारले मिति किन सारेको भनेर मानिसहरूमा अन्यलता र एउटा संशय छ।
मिति एउटा प्रदेशको जम्मा अहिले 4वटा प्रदेशको निर्वाचन गराउनु छ, त्यसमा 3वटा प्रदेशको निर्वाचन घोषित मितिमै असार 14 गते नै भइरहेको छ। एउटा प्रदेशको मिति राजनीतिक कारणले द्वन्द्व हुन्छ, क्याजुअलिटी हुन्छ र मुलुक फेरि द्वन्द्वतर्फ जान्छ। लामो द्वन्द्वपछि मुलुक अहिले शान्ति र स्थिरतातर्फ अगाडि बढेको छ। त्यसैले सरकारको कर्तव्य पनि हो नागरिकको जीवदानको रक्षा पनि गर्ने र थप द्वन्द्व नहुनको लागि अहिले खालि 2 नम्बर प्रदेशको मात्रै
यस्तो हुन्छ नि त यादवज्यू, कुनै पनि निर्वाचनमा 100% दलहरू कहाँ निर्वाचनमा सहभागिता जनाएका छन् र पहिलो संविधान सभाको निर्वाचन पछाडि दोस्रो संस्करणको निर्वाचनमा मोहन वैद्यहरू बाहिरै थिए, अन्य केही जातीय दलहरू पनि बाहिरै थिए। त्यो सँगसँगै अहिलेको यो स्थानीय तहको निर्वाचनमा विप्लव माओवादीले पनि प्रयास गरेको। अब त्यो सँगसँगै तपाईँले तराईका केन्द्रित मधेस केन्द्रित दललाई तपाईँले लक्षित गरेर भन्नुभएको, त्यहाँ गच्छेदार समूह र उपेन्द्र यादव समूह निर्वाचनमा सहभागी भइसके र जसको लागि मिति सारेको उसैले भनेको छ मिति सार्ने होइन सम्बोधन गर्ने भन्दैछ भने पछाडि बिना सहमति बिना छलफल जस्तो देखिएको यो अन्यग्रस्त राजनीतिबाट मानिसहरूलाई कहिलेसम्म भ्रमित गरिरहने?
राजनीतिक अन्यल अहिले छँदै छैन। अन्यलतालाई चिर्दै राजनीतिलाई सही दिशातर्फ लग्नको लागि नेपाली काङ्ग्रेस नेतृत्वको संयुक्त सरकारले अगाडि बढेको छ। र तपाईँलाई भनौँ, बाहिर पनि हामी पनि सुन्छौँ, मोहन वैद्य विप्लव, के राजपाको स्थिति मोहन वैद्य र विप्लव जस्तो हो? तपाईँहरू पनि न्युट्रल एनालाइसिस गर्नुहोस्। अहिले राजा होइन राजपा सुन्नुहोस्, बायस नहुनुहोस्, सुन्नुहोस्, तपाईँलाई पहिला मलाई भन्न दिनुहोस् न, तपाईँ मलाई पहिला भन्न दिनुहोस्।
दोस्रो संविधान सभाको निर्वाचनमा यादवज्यू वैद्य समूहले पक्कै पनि
यो मोहन वैद्यको एकजना सांसदमा छैन, विप्लवको एकजना सांसदमा छैन, तर आज राजपासँग लगभग मलाई लाग्छ
पाँचवटा जिल्लामा उनीहरूको केही प्रभाव छ।
संगठन मात्रै छैन, सांसदमा भन्छु 3 दर्जन जति सांसद छ उहाँहरूसँग। अनि तपाईँले यो राजपा पनि यो मोहन वैद्य जस्तो र त्यसपछि तपाईँको यो विप्लव जस्तो भन्न मिल्छ? तपाईँको क्वेसन नै मिल्दैन कि। अर्को कुरा
म तपाईँसँग आउँछु, यही सवाल बोकेर आउँछु। केसीज्यू, यो तपाईँहरू त स्थानीय तहको निर्वाचनमा पहिलो संस्करणमा पनि सहभागी हुनुभयो, दोस्रो पनि हुनुहुन्छ होइन? के छ अहिले तराईको अवस्था? निर्वाचन असार 14मा निर्वाचन गर्नै नसक्ने अवस्था हो, तपाईँहरूको के छ आकलन?
होइन, जनताले खोजेको निर्वाचन हो। निर्वाचन भन्दा पनि पहिलो कुरो के हो भने जनताले संविधान संशोधन मार्फतबाट जनताका अधिकार स्थापित हुनुपर्छ भन्ने मूल ध्येय हो। तर अहिलेका राजनीतिक दल अथवा चाहिँ अहिले साथीहरूको कुरा सुन्दाखेरि राजनीतिक दलहरूले चाहिँ त्यो के अरे तपाईँको चाहिँ निर्वाचन जुन चाहिँ कुरालाई सार्ने कुरो छ यो चाहिँ नितान्त गलत छ। किन भन्दाखेरि ससफो नेपालको पक्षमा मधेसमा यथेष्ट माहौल आइसकेपछि त्यो निर्वाचनलाई धकेल्ने अथवा आफ्नो पक्षमा जनमत छैन र आफ्नो पक्षमा भोट आउँदैन भनिसकेपछि त्यो ससफो नेपाललाई कमजोर बनाउने रणनीति मात्रै हो।
ए सङ्घीय समाजवादी फोरमको माहौल देखेपछि काङ्ग्रेस, एमाले, माओवादी, राजपाहरू तर्सिएका हुन्।
यो माहौल हाम्रो हो, त्यसैले गर्दाखेरि निर्वाचन सार्ने प्रक्रियामा गयो।
ए
न त निर्वाचन सार्नलाई अहिले जनताहरू सबै निर्वाचन उभिरहेका छन्। के मधेसका जनताहरू दुई नम्बर प्रदेशका जनताहरू स्थानीय शासन सत्ताको अग्रभागमा आएर तपाईँको चाहिँ राजनीति निकास गर्न सक्दैनन्? अन्त पहाडका प्रदेशहरूमा तपाईँको अरू प्रदेशहरूमा चाहिँ स्थानीय लेभलमा जनताहरू चाहिँ तपाईँको अग्रभागमा आएर निर्वाचित भएर जनताको समस्या समाधान गर्न सक्छन् भने अहिले नगरी किन पछाडि धकेलिराखिएको छ? अहिले गर्नुपर्ने परिस्थिति हो नि त। होइन, जनताले यदि जनताकै राजनीतिक मुद्दा समाधान गर्ने हो भने तपाईँको संविधान संशोधन गरौँ, संविधान संशोधन गरेर जनतालाई न्यायोचित निकास दिउँ, जनताले खोजेका आवाजहरू
तपाईँको भनाइको आशय उहाँहरू आफूहरूमा जनमत छैन भने विश्वास नभएर यो किसिमको निर्णय गर्न पुग्नु भएको भने तपाईँहरूको चाहिँ आरोप अथवा टिप्पणी विश्लेषण त्यही नै होइन?
होइन हाम्रो होइन, यथेष्ट देखिएकै त्यही हो। दुई नम्बर प्रदेशमा जब जनमत छैन भनिसकेपछि किन भन्दा राजनीतिले देख्ने नै त्यो जसको पक्षमा जनमत छ उसैले निर्वाचन चाहने हो। जनमत तपाईँको सङ्घीय समाजवादी फोरम नेपालको पक्षमा धेरै जनमत देखिसकेपछि अब यसलाई चाहिँ मत्थर गर्नको लागि निर्वाचन असोज 2 मा पुर्याइएको छ।
पोखरेलज्यू, के तपाईँहरूको अवस्था, तपाईँहरू त निर्वाचन हुनैपर्छ भन्ने पक्षधरको हुनुहुन्छ, 2 नम्बर प्रदेशमा 14मा नै हुनुपर्छ त्यही पक्षमा होइन? अनि यादवज्यूले भने जस्तै 2 नम्बर प्रदेशमा निर्वाचन गर्ने अवस्था नभएकै हो, तपाईँहरू पनि त संविधान सभाको दोस्रो संस्करणमा दोस्रो पार्टी नै हुनुहुन्छ होइन? त्यहाँबाट प्रतिनिधित्व गर्ने
अब पहिलो पार्टी कि दोस्रो पार्टी भन्ने कुरा पहिलाको निर्वाचनको सन्दर्भमा हामी दोस्रो पार्टी हो त्यहाँ।
दोस्रो पार्टी हो तपाईँहरू।
अहिले जुन तीनवटा प्रदेशमा निर्वाचन भइसकेको छ त्यसमा पहिलो पार्टी नेकपा एमाले हो।
3 नम्बर प्रदेशमा निर्वाचन भइसक्दा पनि 2 नम्बरमा सम्भव छ कि छैन?
स्थानीय तहको निर्वाचन सम्पन्न भएका प्रदेशहरूमा नेकपा एमाले पहिलो पार्टी हो र अब चारवटा प्रदेशमा जो निर्वाचन हुन बाँकी छ ती प्रदेशहरूमा पनि स्थानीय तहमा नेकपा एमाले पहिलो पार्टी हो। मैले तपाईँको यस लोकप्रिय
त्यो त असार 14 गते अथवा असोज 2 गते पछाडि त्यसको हिसाब किताब गरौँला।
हिसाब आउँछ, त्यो आउँछ आउँछ, हो गरौँला, ठिक छ।
त्यसको हिसाब किताब त तपाईँलाई यहीँ राखेर गरौँ।
र नेकपा एमाले पहिलो पार्टी अब हुने सवालमा यसमा प्रश्न उत्तर गर्न जरुरी छैन, पहिलो पार्टी नै हुन्छ। अब 2 नम्बर प्रदेशको जो सन्दर्भ छ त्यसमा केसीजीले भनेको कुरामा मेरो केही हदसम्म मेरो सहमति छ। किनभने अहिले 2 नम्बर प्रदेशमा 14 गते नै हामीले निर्वाचन गर्यौँ भने पनि देख्न सक्थ्यौँ कि
2 नम्बर प्रदेशमा अहिले उपेन्द्र यादव नेतृत्वको पार्टी बलियो कि तपाईँहरू बलियो कि नेपाली कङ्ग्रेस बलियो कि राजपा बलियो, को बलियो?
म त्यही भन्दैछु, 2 नम्बर प्रदेशमा 14 गते नै निर्वाचन हुन्थ्यो भने तपाईँ हामी सबैले देख्न सक्थ्यौँ कि त्यहाँ उपेन्द्र यादवजीको पार्टी र नेकपा एमालेको बीचमै प्रतिस्पर्धा हुन्थ्यो,
उपेन्द्र यादवको पार्टी र एमाले बीचमै प्रतिस्पर्धा हुन्थ्यो, त्यसो राजपाहरू आउँदैन थिए।
नेकपा एमालेको बीचमै प्रतिस्पर्धा हुन्थ्यो र राजपाहरू त भोलिको निर्वाचनमा पनि देखिन्छ, तपाईँ हेर्दै जानुहोस् होइन, को कति पानीमा छ त्यो त भोलि देखिन्छ।
हामी यी हुन्छ, तपाईँहरू यी हुनुहुन्छ। अब
यो सबै भए सबै कुराबाट त्रास उत्पन्न भएर पनि यो मिति सार्दै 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 गएको एउटा पक्ष छ। यो एउटा पक्ष हो। फेरि यस बाहेकका थुप्रै अन्य कम्पोनेन्टहरू पनि छन् जसको कारणले गर्दाखेरि निर्वाचन सार्दै गइराखेको अवस्था छ।
खैर म एकैछिनको विश्रामपछि त्यसपछि तपाईँहरूसँग थुप्रै सवाल जवाफ लिएर आउँछु र केसीज्यू र त्यसै गरी पोखरेलज्यूका जुन भनाइहरू समेटेर म यादवज्यू मार्फत राख्छु। म त्यस पछाडि तथ्यगत के हो त त्यो त निर्वाचनबाटै थाहा हुन्छ। एकैछिनको विश्रामपछि म यी पेचिला सवाल जवाफ लिएर तपाईँहरूको माझ आउनेछु। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। सन्दर्भ हामी पछिल्ला राजनीतिक घटनाक्रम, त्यसमा पनि विशेषतः संविधान संशोधन र स्थानीय तहको निर्वाचनको संस्करणमाथिको संस्करणमा हामी बढी केन्द्रित भएर के छ त यी चारवटा प्रदेशमा किन निर्वाचनको मिति सारियो, राज्यले अथवा सरकारले कस्तो निर्णय किन गर्यो र साँच्चै नै 2 नम्बर प्रदेशमा समस्या छ त, यिनै सवाल बोकेर आउनेछु एकैछिनको विश्राम पछाडि। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। आजको सन्दर्भ हामी स्थानीय तहको निर्वाचनको सम्भावना, चुनौती र संशयप्रति केन्द्रित भएर यो सन्दर्भ जोडिरहेका छौँ। पक्कै पनि स्थानीय तहको निर्वाचनको तेस्रो संस्करणमा हामी पुगेका छौँ र हामी 2 नम्बर प्रदेशमा असोज 2 गते स्थानीय तहको निर्वाचन गर्ने सरकारले निर्णय गरेसँगै विभिन्न राजनीतिक दलका नेताहरू अथवा पार्टीले विभिन्न किसिमका प्रतिक्रिया र विज्ञप्तिहरू प्रकाशन गरिरहेका छन्। भर्खरै मात्रै वैद्य नेतृत्वको माओवादीले चुनाव सारिएकोमा आपत्ति जनाएर विज्ञप्ति प्रकाशन गरेको छ। त्यो सँगसँगै राष्ट्रिय जनता पार्टी नेपालका नेता राजकिशोर यादवले भने संविधान संशोधन नभएसम्म चुनावको मिति सार्दैमा केही पनि नहुने र हामी नजानी भनेर उहाँले प्रतिक्रिया दिनुभएको छ। र त्यो सँगसँगै केही पहाडी जिल्लाहरूमा चुनावको माहौल बढेको छ र चुनावी एजेन्डाहरूसहित प्रतिस्पर्धामा निक्लिएका छन् उम्मेद्वारहरू र त्यो सँगसँगै 2 नम्बर प्रदेश भने यतिखेर जुलुस र प्रदर्शन भइरहेको छ। यिनै विषयवस्तुमा पछिल्ला राजनीतिक घटनाक्रममा केन्द्रित भएर छलफल गर्न आज हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता महेन्द्र यादव, त्यसैगरी नेकपा एमालेका नेता लक्ष्मी प्रसाद पोखरेल र त्यसैगरी सङ्घीय समाजवादी फोरम नेपालका नेता राजन केसी छलफलमा सहभागी वक्ता हुनुहुन्छ। यहाँहरू तिनैजनालाई पुनः स्वागत छ। म यादवज्यूबाट प्रारम्भ गर्छु। भने पछाडि यदि 2 नम्बर प्रदेशमा असोज 14 को लागि तय भएको स्थानीय तहको निर्वाचन स्थगन नभएको भए 2 नम्बर प्रदेशको हालत के हुन्थ्यो?
2 नम्बर प्रदेशको हालतको बारेमा तपाईलाई 30 गतेदेखि नै त्यहाँ आम हडताल र 30, 31 र 1 गतेसम्म आम हडताल हिजोसम्म कम्प्लिट बन्दै थियो र सरकारले हिजो केही सहमतिहरू गरेको छ। अहिलेको सरकारको मुख्य दायित्व दुईटा छ, एउटा बाँकी निर्वाचनहरू सम्पन्न गर्ने, अर्को देशलाई मुठभेडतिर जान नदिने, द्वन्द्व हुन नदिने र यही संविधानलाई अहिले संविधान नमान्ने केही दलहरूलाई पनि यही संविधानलाई मान्ने किसिमको वातावरण बनाउने, यो संविधानलाई सर्वस्वीकार्यता गराउने, जो पहिलो योभन्दा पछि होइन, त्यसपछिको संविधान घोषणा भइसकेपछिको सरकारले गर्न सकेन। त्यसैले यसको जुन दायित्व छ, अहिले सरकारले असार 14 गतेको निर्वाचन सम्पन्न गराइरहेको छ तीनवटा प्रदेशमा र 2 नम्बर प्रदेशमा असोज 2 गते सम्पन्न गराइरहेको छ।
तर 2 नम्बर प्रदेशमा जसको लागि मिति सारिएको उहाँहरू भन्दै हुन्छ संविधान संशोधन हाम्रो माग हो, हामी मिति सार्ने माग होइन भनेर आज भर्खरै केही समय अगाडि राजकिशोर यादव जो राष्ट्रिय जनता पार्टी नेपालको एकजना वरिष्ठ नेता हुनुहुन्छ, उहाँले जनकपुरमा भर्खरै भाषण गर्नुभएको छ।
उहाँले जनकपुरमा भाषण गर्नुभयो, आजकै छापामा छ, हिजोकै सहमतिलाई लिएर उहाँकै अध्यक्ष मण्डलका महेन्द्र राय यादवले स्वागत गर्नुभएको छ।
अनि
मोहन ठाकुरजी जो तपाईँको वरिष्ठ नेता हुनुहुन्छ, अध्यक्ष मण्डलका अध्यक्ष हुनुहुन्छ, उहाँ पोजिटिभ हुनुहुन्छ। त्यसैले के छ भने उहाँहरू राजनीतिक खपतको लागि आफ्नो कुराहरू भाषणमा गर्नुहोला, तर हिजोका जुन निर्णय भएको छ त्यो निर्णयप्रति सबै उहाँहरू सहमति जनाएर नै त्यो निर्णय भएको छ र आगामी असोज 2 गते हुने निर्वाचनमा हर्ष उल्लासका साथ सबैले भाग लिनेछ। यद्यपि
खैर असोज 2 गते पछाडि फेरि मिति सर्यो भने तपाईँलाई फेरि म बोलाउनेछु र फेरि छलफल गर्नेछु तपाईँसँग म।
सर्दैन, तपाईँ मलाई बोलाउनु होला, एक सर्दैन, दुई सर्दैन, तीन सर्दैन, त्यो कुरा बुझ्नु। त्यो बेलामा
यो तपाईँको दाबी के आधारमा?
के आधारमा हो भन्दाखेरि उहाँहरूलाई संविधानलाई मान्ने वातावरण बनाउन, उहाँहरूलाई निर्वाचनमा आउनको लागि वातावरण बनाउनको लागि उहाँहरूले नै माग गरे अनुसार उहाँहरूकै डिमान्डमा यो असोज 2 गते मिति तय गरिएको छ र अहिले यो आजको दिनदेखि र असोज 2 गते बिचको अवधि धेरै छ र उहाँहरूको जुन असन्तुष्टि छ उहाँहरूले भनिसक्नु भएको छ सरकारसँग 2/3 बहुमत छैन, त्यसैले संविधान संशोधनको लागि सरकारले गरेको प्रयास धेरै राम्रो छ, thanks गर्दछु। उहाँहरूलाई पनि थाहा छ सङ्ख्याको जुन 22वटा सङ्ख्या छ त्यो सङ्ख्या बढाउने कुरा जो सर्वोच्चले स्टे अर्डर गर्यो, मलाई लाग्छ 4 गते त्यसको पेशी छ।
तर तर
त्यसैले यो कुरा मिल्छ र म तपाईँलाई विश्वास गर्न चाहन्छु, जे ग्यारेन्टी गर्न तपाईँ भन्नुहुन्छ म गर्न तयार छु। अब 2 गते भन्दा उता सर्दैन, 2 गते हुन्छ। खालि यहाँ केही राजनीतिक दलहरूले अहिले चुनावमा 3वटा प्रदेशको निर्वाचन घोषित मितिमै भइरहेको छ, भनौँ न 100% हो नि, 100%मा 75% तपाईँको घोषित मितिमै भइरहेको छ, त्यसलाई उहाँहरूले प्रचार गरिरहनु भएको छैन। तर 25% भनौँ न एउटा 25% त्यसको पनि मिति तय भइसकेको छ 2 गते। अनि आफ्नो खालि राजनीतिक कन्जम्सनको लागि, आफ्नो प्रचारको लागि, जनतालाई भ्रममा पार्नको लागि केही राजनीतिक दलले चुनावको मिति सर्यो, चुनावको मिति सर्यो, चुनावको के असार 14 पछि चुनावको मिति सरेको हो? असार 14 मा निर्वाचन भइरहेको छैन। त्यसैले जनताले अब बुझिसक्यो, जनताले बुझि पनि रहेको छ।
जनताले बुझ्यो, त्यसो भए फोरम, सङ्घीय समाजवादी फोरम र एमाले बुझेन भने तपाईँको बुझाइ, सङ्घीय समाजवादी फोरम र एमाले बुझेन भने तपाईँको बुझाइ।
त्यसैले तपाईँहरू पनि नि अब सङ्घीय समाजवादी फोरम सुन्नुहोस्, म भन्दिनँ, तर एमालेको के बुझाइ छ भने एमाले जुन सत्ताबाट बाहिर गयो, मैले चुनाव गराउन सकिनँ, अहिलेको सरकारले चुनाव गराइरहेको छ, नेपाली काङ्ग्रेस र माओवादी केन्द्रको सरकारले चुनाव गराइरहेको छ, संविधान कार्यान्वयन भइरहेको छ, त्यसप्रति उहाँहरूको तुस छ, आग्रह छ।
ए पोखरेलज्यू, तपाईँको तुस त्यही हो, तपाईँहरूले स्थानीय तहको निर्वाचन गर्न सक्नु भएन र तपाईँहरूले जनभावना अनुसार सरकार सञ्चालन गर्न सक्नु भएन र राजनीतिक असफलताको कारण तपाईँहरू यतिखेर तुस पोख्दै हुनुहुन्छ, त्यही हो?
समय त चुकिसक्यो नि।
अब यो
त्यो हो कि होइन तपाईँहरूको मनसाय?
सुन्नुहोस्, अब यो एमाले पार्टीले
छ त तपाईँ 2 नम्बर प्रदेशमा पनि असोज 2 गते निर्वाचन गर्ने भनिएको छ, तपाईँलाई 1, 5 र 7 मा असार 14 मै हुन्छ।
सरकारमा हुँदाखेरि, नेकपा एमाले सरकारमा हुँदाखेरि देश र जनताको पक्षमा कति राम्रा काम गर्यो, के गर्यो भन्ने कुराको मूल्याङ्कन भर्खरै सम्पन्न भएका निर्वाचनहरूले पनि त्यो एउटा परिणाम दिइसकेका छन्। नेकपा एमाले पहिलो पार्टी हुनबाट जो एमाले पार्टीलाई जनताले पहिलो पार्टी बनाएका छन्, यसले पनि के पुष्टि गर्छ त भन्दाखेरि देश र जनताको पक्षमै नेकपा एमाले सरकारमा हुँदा पनि काम गरेको छ, प्रतिपक्षमा हुँदाखेरि पनि काम गरेको छ। अब बाँकी रहेका चारवटा प्रदेशको जो निर्वाचन हो त्यो निर्वाचन तोकिएकै मितिमा 14 गते भित्रै हुनुपर्छ, 14 गते नै हुनुपर्छ। अब यो तीन तीनचोटि सारिसकेपछि पनि अब योभन्दा उता सार्न हुँदैन भनेर हामीले भनेको हो।
अनि असोज 2 गतेको निर्वाचन हुन्छ कि हुन्न भनेर तपाईँहरू कतिको विश्वस्त हुनुहुन्छ?
म तपाईँ सुन्नुहोस्, यो अब यो सरकारले, शेरबहादुर देउवाजीको सरकारले निर्वाचन गर्छु भनेर यो सरकारको गठन भएको हो जस्तो लाग्छ मलाई।
पक्कै पनि, पक्कै त्यही नै हो, जस्तो होइन।
र उसले यदि त्यही उद्देश्य राखेर सरकार बनाएको हो भने उसले अब यो चुनाव गर्न सक्दैन। किन सक्दैन भने 14 गते जब चुनाव गर्न नसक्ने भयो, असोज 2 गते लग्यो, असोज 2 गते पनि चुनाव हुन्छ भन्ने प्रकारको कुनै खालको विश्वसनीयता देखिँदैन। त्यसैले नैतिक रूपमा नैतिक
महेन्द्र यादवजीले त दाबी गर्नुभएको छ उहाँले तपाईँकै अगाडि भर्खरै मात्रै असार 2 गते निर्वाचन भएन भने त्यसपछि तपाईँसँग फेरि म आउँछु अन्तर्वार्ताको लागि भन्नुभएको छ उहाँले।
होइन, अन्तर्वार्ताले केही हुँदैन। अहिले नै 14 गते नै उहाँले जब निर्वाचन गर्न सक्नु भएन, उहाँ फेरि एकपटक उहाँ असक्षम प्रमाणित हुनुभयो, फेरि एकपटक असक्षम हुनुभयो।
नैतिकताको सवाल जोड्नु भएको छ उहाँले। ए त्यसो भए फेरि शेरबहादुर देउवा असक्षम प्रधानमन्त्रीको बिल बोक्दै हुनुहुन्छ।
हो, बोकिसक्नुभयो उहाँले, हिजो बोक्नुभयो। किनभने हिजो जब निर्वाचनको मिति सार्नुभयो त्यस पछाडि उहाँ असक्षम
यादवज्यू, असफल प्रधानमन्त्रीको सभापति तपाईँको
ल अब म यसको
भइसक्नुभयो।
सभापति।
पोखरेलजीलाई भनौँ, पोखरेलजीलाई भनौँ। पोखरेलजी कस्तो भ्रम फैलाइरहनु भएको छ, जनता सुनिरहनु भएको छ, हेरिरहनु भएको छ। तपाईँले 1 नम्बरमा, 7 नम्बरमा, 5 नम्बरमा 14 गते निर्वाचन भइरहेको छैन, त्यसमा तपाईँको जोड छैन। मैले अघि पनि भने, ल 100% मानौँ न, 4वटा क्षेत्रको निर्वाचनको 100% मानौँ, त्यसमा 14 गतेमै तपाईँको चुनाव भइरहेको छ 3वटा प्रदेशमा, त्यो त 75% शेरबहादुर देउवा सफल भइसकेको छ नि। हो, 25% उहाँले त्यो 25%मा पनि उहाँले ग्यारेन्टी गरिसक्नु भएको छ असोज 2 गते 20% त्यो पनि उहाँ हो, 5% उहाँको असोज 2 गते हेर्नु छ। र त्यसपछि ठुलो सफलता उहाँले के प्राप्त गर्नुभयो भने कुनै कुनै राजनीतिक दलको चाहना थियो कि 2 नम्बर प्रदेशमा निर्वाचनको सिलसिलामा जनता प्रोटेस्ट गरोस्, त्यसपछि गोली जबरजस्ती सरकारले निर्वाचन गराओस् अनि गोली चलोस्, त्यहाँ जनता मारोस्, शहादत प्राप्त होस्, अनि भनौँ शेरबहादुर देउपाको सरकारले मान्छे मार्यो, शेरबहादुर देउपाको सरकारले मान्छे मार्यो।
अनि अनि हो पोखरेलज्यू, त्यही हो, एमालेको ध्येय त्यही नै हो,
यो षड्यन्त्रलाई
त्यस्तो होइन,
त्यही हो एमालेको ध्येय।
यो नभए एमाले 3वटा प्रदेशमा चुनाव भइरहेको छ, त्यसको जस शेरबहादुरलाई किन दिइरहेको छैन? अनि किन खालि तपाईँको असोज 2 असोज 2 असोज 2 असार 14 मा निर्वाचन यो सरकारले सफलतापूर्वक।
यस्तो
असार 14 तपाईँहरू नबोल्ने, असोज 2 मा मात्रै किन तपाईँहरू
अब
किन बोल्ने भने 14 गते असारको 14 गते स्थानीय तहको निर्वाचन पूर्ण हुन्छ भने मक्सिरसम्ममा प्रदेशको र सङ्घीय संसदको निर्वाचनको सुनिश्चितता हुन्छ।
बढी जोड दिने भन्नुहोस् त?
त्यसो भएको हुनाले सम्पूर्ण निर्वाचन अब सम्पन्न हुन्छन् भन्नेतिर मुलुक त्यतापट्टि प्रवेश गर्छ। त्यसैले त्यो भोलिका निर्वाचनहरूलाई, प्रदेश र सङ्घको निर्वाचनलाई पनि यो असोजमा सारेको स्थानीय तहको निर्वाचनले अनिश्चिततातर्फ धकेलिदियो। त्यस कारणले भोलिका निर्वाचन पनि अब हुँदैन भन्ने खालको भइसक्यो।
मितिको हिसाबले यादवज्यू तपाईँ त त्यो स्वीकार हुन्छ नि, मितिको हिसाबले हामीसँग कति समय छ, हामीले प्रदेश सङ्घको निर्वाचन गर्नुपर्छ, हामी कति महिनासम्म हामी स्थानीय तहको निर्वाचनको श्रृङ्खला गरिरहने?
त्यो समय म तपाईँलाई भनौँ समय हामीसँग कम छ, त्यसलाई स्वीकार गर्छु, तर कसको कारणले समय कम हो?
अनि एमालेको कारण
संविधान हो। संविधान घोषणा भइसकेपछि एमाले 8 महिना सरकार सञ्चालन गर्यो, 8 महिना भई निर्वाचन भइदिएको भए त अहिले त हामीले सङ्घ र प्रदेशको निर्वाचन गराइसक्थ्यो। 8 महिना त एमाले खायो अन्यल राखेर।
यो त पोखरेलज्यू तथ्य यही हो नि त।
अब सरकारले सत्य मैले त्यही भन्छु, देश एमाले देशको लागि, एमाले जनताको लागि, राष्ट्रहितको लागि यथार्थ दिनु पर्यो नि।
8 महिना एमाले के गर्यो? पोखरेलज्यू एमाले
खालि देश र जनता सैद्धान्तिक कुरा मात्रै रिजल्ट के भयो? अहिले हामीले रिजल्ट दिइरहेको छौँ। जस्तो तपाईँको नेपाली कङ्ग्रेस र माओवादी केन्द्रको प्रचण्डजीको नेतृत्वमा भएको सरकारले 3वटा प्रदेशमा निर्वाचन गराएर हामी रिजल्ट दियौँ नि, जित्नुभयो तपाईँ नै, ठुलो दल हुनुभयो, तर हामीले गराइदियौँ नि। त्यस्तै अब शेरबहादुर देउवाको नेतृत्वको सरकारले असार 14 गते तपाईँको 3वटा प्रदेशको गराइरहेछ, हामी रिजल्ट दिइरहेछौँ।
पोखरेलज्यू रिजल्ट त
अनि रिजल्ट हामी दिने, चुनाव हामी गराउने, अनि तपाईँले भन्ने देश र
हिजो
परिणाम त सकारात्मक आएको छ नि,
जनताको लागि
होइन, यस्तो नेकपा एमालेको नेतृत्वमा सरकार भएको बेलामा संसदबाट निर्वाचन सम्बन्धी ऐन कानुनहरू आदि इत्यादि बनाउनु पर्ने थियो र त्यो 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 त्यस बेलामा बनिसकेको थिएन।
परिणाम त के हो? त्यो चाहिँ ओली नेतृत्वको सरकारले बनाएको भन्ने तपाईँहरूको दाबी छ।
त्यसैले त्यस बेला निर्वाचन यो 8-9 महिनाभित्रै सम्पन्न गरिहाल्ने अवस्था थिएन। त्यस बेला हामीले निर्वाचनको लागि बनाउनु पर्ने विधि विधानहरू, ऐन कानुनहरू अगाडि बढायौँ र अहिले त्यसको आधारमा निर्वाचन सम्पन्न भएको।
ओली सरकारले बनाएको ऐन कानुनको आधारमा अहिले प्रचण्ड नेतृत्वको सरकारले स्थानीय तहको निर्वाचन पहिलो संस्करण सकियो, बाटो खोल्यो तपाईँहरूको।
जहाँसम्म जा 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 होइन, बाटो खोल्यो नि, बाटो खोल्यो, त्यसले बाटो खोल्यो। अब जहाँसम्म अबको निर्वाचनको कुरा छ, मेरो विचारमा शेरबहादुर देउवाजीले सुरुमै उहाँलाई झड्का लागिहाल्यो, उहाँ फेरि असक्षम पुष्टि भइसक्नुभयो। त्यसबाट भइसक्नुभयो जब 14 गते निर्वाचन गर्न सक्नु भएन, उहाँ असक्षम, त्यसैले उहाँले राजीनामा गर्नुपर्छ।
ए पुष्टि भइसक्नुभयो।
र अब आउने सरकारले अब यो तिनै तहको निर्वाचन, बाँकी रहेका सबै निर्वाचनहरू सम्पन्न गर्छ।
यो सरकारले सम्भव छैन निर्वाचन गराउन सक्दैन, सक्दैन,
यसले गर्न सक्दैन, अब नसक्ने सङ्केतहरू देखायो।
हो या कुरा आयो नि, मैले अघि
सक्दैन कङ्ग्रेसले।
हो,
तपाईँले भनेकै हो, कुरा के आयो भने उहाँहरूको तुस के हो भने सरकारमा आउन, हामी सरकारमा आउनुहोस् भने त हामी भनेकै हो नि सरकारमा आउन, तर केपी संविधान घोषणा भइसकेपछि का नेतृत्व गरेका केपी ओली जसले चुनाव गराउन सकेन 8 महिनासम्म, त्यो सक्षम कि शेरबहादुर देउपा जसले चुनाव गराइरहेको छ त्यो सक्षम?
हो
नेपाली जनतालाई भन्नु पर्यो नि तपाईँले। हो, यदि असार 14 गते चुनाव भएन 3वटा प्रदेशमा भने शेरबहादुरलाई भन्नु।
पोखरेलज्यू भन्नुहोस् भन्नुहोस्।
अर्को कुरा, शेरबहादुर देउपाको पार्टी, शेरबहादुर देउपाको कारणले तपाईँको संविधान आयो। एमालेको त विगतमा पहिलो संविधान सभामा दुईटा प्रधानमन्त्री हो नि, झलनाथ खनाल र माधव नेपाल। संविधान आयो संविधान, एकछिन संविधान कति बेला आयो? जति बेला नेपाली काङ्ग्रेसको नेतृत्वमा नेपाली काङ्ग्रेसको प्रधानमन्त्री सुशील कोइराला हो।
सुशील कोइरालाको प्रधानमन्त्री भए पछाडि आयो, तपाईँ यही भन्दै हुनुहुन्छ।
संविधान हामी दियौँ, तपाईँको एमाले संविधान पनि दिन नसक्ने। त्यसपछि निर्वाचन कार्यान्वयन गर्ने नेपाली काङ्ग्रेसकै संयुक्त सरकारले, एमाले आफू मौका पाउँदा पनि नगर्न सक्ने, अनि एमाले सक्षम अनि कङ्ग्रेस असक्षम, कस्तो उहाँको परिभाषा हो? जनताले हाँसिरहनु होला, जनताले सुनेर के भन्छ तपाईँले?
केपी
अलिकता होस पुर्याउनुहोस् नेताजी, होस पुर्याउनुहोस्।
यादवजी, केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि देशको इज्जत त जोगाएको हो नि, नाकाबन्दीदेखि लिएर देश चौतर्फी वैदेशिक शक्तिहरूको चौतर्फी आक्रमण हुँदाखेरि
एमाले के दियो मलाई भन्नु तपाईँ? हो देशको इज्जत सुन्नुहोस्, म एमाले देशको इज्जत होइन, एमाले देशलाई द्वन्द्वमा धकेलेको, उहाँहरूसँग वार्ता गर्नु पर्थ्यो नि, द्वन्द्वमा धकेलेको हो।
द्वन्द्वमा तपाईँ धकेलेको
अहिले एमाले के चाहिरहेको छ भने अहिले पनि एमाले देशलाई द्वन्द्वमा, 2 नम्बर प्रदेशमा द्वन्द्व होस् भन्ने एमाले खोजिरहेको छ।
फेरि द्वन्द्व एमाले चाहिरहेछ हो। पोखरेलज्यू,
र नेपाली जनता यहाँ डिजल र पेट्रोलको कष्टमा होस्, लामो समयसम्म बन्द होस्, हडताल होस्, त्यो कुरा नेपाली कङ्ग्रेसले हुन दिएन। उहाँहरूको षड्यन्त्रलाई असफल गर्यो नेपाली कङ्ग्रेसले।
त्यही हो, त्यही हो, त्यही हो तपाईँहरूको योजना।
यो महेन्द्र यादवजी नेपाली कङ्ग्रेसको नेता, उहाँले जे भन्नुभयो, उहाँले नेपाली कङ्ग्रेसकै भनाइ उहाँले भन्नुभएको हो, 100% त्यही हो भन्ने पनि मलाई लाग्दैन।
तर उहाँ त नेपाली कङ्ग्रेसको एकजना जिम्मेवार नेताले भनेको त अर्थ राख्छ नि त।
कतिपय हो, नेपाली कङ्ग्रेसको कतिपय नेताहरूको अहिले पनि भनाइ व्यवहार कस्तो देखिन्छ त भन्दाखेरि मधेस केन्द्रित केही दलहरू वा त्यसका नेताहरूको बैशाखी टेकेर
मधेस केन्द्रित केही दलहरूको बैशाखी चढेर उहाँहरू सकिन्छ।
पार गर्न सकिन्छ कि भन्ने खालको त्यस्तो देखिन्छ।
ए
अब तपाईँको
तर मधेसमा त हरेक चुनावमा नेपाली कङ्ग्रेसै अगाडि छ त नि।
होइन, त्यो सुन्नुहोस् न, छ कि छैन त्यो अब हुने निर्वाचनले देखाउँछ।
भन्नुहोस् त ल।
हिजोको दिनमा नेकपा एमाले दोस्रो पार्टी थियो, त्यो हामीले स्वीकार्यो, जनताले दोस्रो नम्बरमा राख्यो, हामीले त्यही कुरालाई अब शिरमा राखेर हिँडेका छौँ।
मधेसमा दोस्रो पार्टी थियो। हजुर,
अब आउने निर्वाचनमा को पहिलो हुन्छ को दोस्रो हुन्छ भोलिको निर्वाचनले देखाउँछ। त्यसैले छिटो निर्वाचन गर भनेर हामीले भनेको। जहाँसम्म केपी ओली नेतृत्वको सरकारले गरेका काम कुराहरू, क्रियाकलाप, तराईको लागि गरेका विकास निर्माणका कुरादेखि छुट्याएको बजेटदेखि सारा कुराहरू छ। यो त देश र दुनियाँले देखेको कुरा हो। त्यति मात्र होइन, यो देशको शिर ठाडो बनाउने काम अहिलेसम्म इतिहासमा कुनै प्रधानमन्त्रीले गरेको छ भने केपी शर्मा ओलीको नेतृत्वको सरकारले केपी ओलीले गर्नुभएको छ। त्यो त सारा नेपालीहरूले स्वीकार गरेको कुरा हो नि। त्यसैले अबको सन्दर्भमा के भन्दा हाम्रो भनाइ के हो भने संविधान निर्माण गर्दा हामी दलहरूको बिचमा जुन प्रकारको एउटा हामीले समझदारी कायम गरेका थियौँ, यसको कार्यान्वयनको सन्दर्भमा पनि हामी समझदारी कायम गरेर जाउँ है, हामी प्रतिपक्षमै बस्छौँ। म यो तपाईँको टेलिभिजन मार्फत के भन्न चाहन्छु भने आउने प्रदेश र सङ्घको निर्वाचन पछि मात्र नेकपा एमाले जनताले सरकारमा जाऊ, 5 वर्ष सरकार सञ्चालन गर भन्ने खालको म्यान्डेट दियो भने जान्छ, नत्र भने हामी प्रतिपक्षमै बस्छौँ।
दुई तिहाई बहुमत ल्याएर मात्रै तपाईँहरू सरकारमा जाने भनेर उद्घोष गर्दै हुनुहुन्छ। खैर म आउँछु त केसीज्यू, तपाईँहरूको चाहिँ कस्तो राजनीति गर्दै हुनुहुन्छ?
हो,
तपाईँहरू होइन कुनै समय यो संविधानलाई पुनर्लेखन गर्नुपर्छ भनेर अहिले फेरि सबभन्दा अगाडि यही संविधानलाई टेकेर स्थानीय तहको निर्वाचनमा चाहिँ यो अत्यन्तै उत्कृष्ट संविधान भनेर मैदानमा हुनुहुन्छ, निर्वाचनको मैदानमा।
होइन, तपाईँले भनेको प्रश्नै गलत छ। के हो भने हामीले संविधान स्वीकारेको छैन, संविधान स्वीकारेको छैनौँ हामीले।
कसरी गलत छ? उपेन्द्र यादवले भनेको ए संविधान चाहिँ स्वीकारेको छैन, पत्याउँछन् जनताले।
संविधानलाई, यही संविधानले छैन, यही संविधानलाई निर्वाचनलाई उपयोग गरेर, आन्दोलनलाई निर्वाचन रूपमा प्रयोग गरेर जनताका अधिकारहरू निर्वाचनका माध्यमद्वारा जनतालाई शासन सत्ताका अग्राधिकारमा ल्याउनु भन्ने हाम्रो योजना हो। यो संविधानले जनताका मुक्तिका सवालमा कुनै पनि काम गरेको छैन।
तपाईँहरूको योजना त राजपा चुनाव नआओस्, फोरमलाई फाइदा हुने।
हामी के भने यही संविधानमा प्राप्त उपलब्धिहरूलाई रक्षा गर्दै जति 62-63 का आन्दोलनका उपलब्धिहरू छन् तिनलाई तपाईँको संस्थागत गर्दै, रक्षा गर्दै र अरू संविधानले दिन नसकेका जनताका अधिकारहरू
म महेन्द्र यादवको भनाइ सिधै सापट्टि मागेर तपाईँलाई एउटा सवाल राखौँ। तपाईँहरूको हालत त अहिले 2 नम्बर प्रदेशमा साँच्चै दयनीय हो,
हेर्नुहोस्। तपाईँले यो अहिले तपाईँको 2 नम्बर प्रदेशमा गएर हेर्नुहोस् न, 2 नम्बर प्रदेशमा गएर अहिलेको जनताको भावना के छ सुन्नुहोस्।
साँच्चै दयनीय हो। भन्नुहोस्, ए हुन्छ यादवज्यूले तपाईँकै अगाडि भनिरहनु भएको छ,
अहिलेको जनताको भावना भनेको ए बाबा तपाईँको छोरो अहिले तपाईँको ठाउँमा हुँदैन, तपाईँले भनेको मान्दैन, किन भन्दा घरभित्र बसेर नेटबाट सारा संसार देखिरहेछन्, कसको विचार कस्तो छ, कसले कसो गरिरहेको छ।
ल भन्नुहोस् कस्तो छ तपाईँहरूको हालत?
अहिलेको अवस्थामा सङ्घीय समाजवादी फोरम नेपालको त्यहाँ मात्रै होइन, राज्यको मूलधारमा यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस्, म भनिदिन्छु, यहाँ के हो भने यहाँका पुराना शासक दलहरू जनतालाई दास बनाएर आफू सधैँ शासन गर्न चाहँदछन्।
होइन, आज अलि बढी पेचिलो अवस्था त्यही भएको हुनाले त्यहीकै विषयलाई अहिले मैले जोड दिइरहेको छु।
किन भन्नुहुन्छ भने दुई नम्बरको प्रदेशका जनता जनता होइनन्, त्यहाँका जनताको मुक्तिको सवालमा, त्यहाँका जनताले गरेको तपाईँको चाहिँ योगदानको सवालमा अथवा त्यहाँको जनतालाई निर्वाचनको माध्यमद्वारा हामीले जनताको लागि कहिले कहिले सङ्घीय समाजवादी फोरम नेपालले मर्छ, तर जनताको लागि जनताका उपलब्धिहरू कहिले धोका दिँदैन।
तपाईहरूले त सिधै धोका दिनुभयो। हिजो उपेन्द्र यादव धनुषामा उपेन्द्र यादव
किन भन्दाखेरि
हिजो तपाईँको पार्टी अध्यक्ष उपेन्द्र यादव कहाँनिर घेराबन्दीमा पर्नु भएको छ तपाईँलाई थाहा छ?
होइन आएका थिए, हामीले लखेटियो त्यहाँ चाहिँ तपाईँको हाम्रो अस्ति कार्यालय खोल्न आएका थिए, त्यसपछि तपाईँको हाम्रा ठाउँ ठाउँमा आएको।
तपाईँहरू लखेटिएको हो कि उहाँहरू लखेटिनु भएको हो?
किन भन्दाखेरि सच्चा राष्ट्रभक्त नेपालीहरू, सच्चा राष्ट्रभक्त मधेसीहरू सङ्घीय समाजवादी फोरम नेपालमा छन्।
उपेन्द्र यादव लखेटिएका हुन् कि राजपाका कार्यकर्ताहरू लखेटिएका हुन्?
उनीहरूले होइन, हामी मधेसी जनता हेर्नुहोस्, मधेसी जनताको पक्षमा हामी छौँ। जनताहरूको मुक्तिको सवालमा, जनताले पाउने अधिकारको सवालमा, अग्राधिकारको सवालमा मधेसी जनताको सबैभन्दा धेरै लडेको मान्छे उपेन्द्र यादव हो, सबैभन्दा मुक्तिको सवाल।
तर सबभन्दा बढी धोका दियो उपेन्द्र यादवले भन्दैछन्।
तर दृष्टिकोण फरक हुन्छ। हेर्नुहोस्, दृष्टिकोण फरक, दृष्टिकोण हामी निर्वाचनलाई नै उपभोग गरेर अहिलेको अवस्थामा जनतालाई शासन सत्ताको मूलधारमा ल्याउन सक्दछौँ। सशस्त्र विद्रोह होइन, निर्वाचनको माध्यमद्वारा जान सक्छौँ भने हाम्रो ध्येय हो। यस्तो
बुलेट होइन ब्यालेट भन्नुभएको छ तपाईँको पार्टी अध्यक्षले।
अवसरलाई तपाईँको बुलेटबाट नभइकन ब्यालेटबाट पुरै चाहिँ समाज रूपान्तरण गर्न सकिने, जनताहरूलाई चाहिँ अग्राधिकार ल्याउन सकिने यस्तो अवस्थालाई म सक्दिनछु पक्नु
अब तपाईँ भोलि यो स्थानीय तहको संख्या वृद्धि गरेर राजपा निर्वाचनमा गयो भने एजेन्डा बिना चुनावी प्रतिस्पर्धामा
होइन, ल्याउनुपर्छ, राजपालाई ल्याउनुपर्छ। उहाँहरूलाई
गएको फोरम नेपालको हालत के हुन्छ?
फोरम नेपाल त एजेन्डा सहित गएको छ।
कसरी रहेको छ? के ल भन्नुहोस् त।
ए बाबा, तपाईँले फोरम नेपालका दुई मधेस प्रदेशका अझै पनि हामीले एजेन्डा छोडेका छैनौँ। हाम्रो पार्टीका मेन लाइन त्यही छ, दुई मधेस सहित जानुपर्छ तपाईँको चाहिँ जनताको मुक्तिको सवालमा। अहिलेसम्म गरेका विभेद, अहिलेसम्म गरिएका चाहिँ शासक दल अथवा पुराना दलहरूले गरेका विभेदहरूलाई चिर्नु पर्दछ।
होइन, विषयवस्तुलाई अलिक ठोसमै कुराकानी गरौँ।
म ठोसमा गइदिएँ, अहिलेकै अवस्थामा चुनावमा जाँदाखेरि मधेसका जनताहरू
सैद्धान्तिक कुरा एका ठाउँमा हुन्छ, सैद्धान्तिक कुरा एका ठाउँमा हुन्छ, दस्तावेज एका ठाउँमा हुन्छ, तर भोलि स्थानीय तहको संख्या वृद्धि गरेर मधेसमा राजपा झऱ्यो भने त्यस पछाडि फोरम नेपालको हालत के हुन्छ?
राजपा झर्ने होइन, यहाँका शासक दलले राति ससपो नेपाललाई छक्याउनु होला, राति 12 बजे चुनाव गरेर हामी जितेर छोड्छौँ चुनाव। किन भन्दाखेरि जनता हाम्रो पछि आउँछन्।
पक्का हो?
अहिले छक्याउनको लागि तपाईँको चाहिँ असोजको 2 गते पुर्याएको छ, फेरि छक्याउनु, तर रातको 2 बजे गरौँ भनेर छक्यायो भने जनता हाम्रो पछि आउँछन्, जनता हाम्रो मार्गदर्शन छन्।
तपाईँको पार्टी अध्यक्ष त विदेशी डिजाइनमा, तपाईँको पार्टी अध्यक्षले हिजो मात्रै भन्नुभएको छ नि विदेश
मधेसमा मात्रै सारा देशभरिका नेपालका जनताहरू नयाँ शक्ति अथवा चाहिँ सङ्घीय समाजवादी फोरम नयाँ चामका साथ जाने नेपाली जनताहरूको नयाँ तरिकाको चाहिँ जुन उद्घोष छ यसमा साथ दिन आएका छन्। किन त पुराना राजनीतिक दलबाट दिक्क भइसक्यो, आजित्र भइसक्यो, महँगी, भ्रष्टाचार, सबै जनताका आकाङ्क्षाहरू दिक्क भइसकेका छन्। यो अवस्थामा जनताले कति थेग्ने, कति तपाईँको चाहिँ खसी काटेर जनतालाई दिएर तपाईँको माथि धानेर राख्ने, हामी त गर्नै पाएको।
अनि उपेन्द्र यादवले चाहिँ के गरे त? उपेन्द्र यादवले चाहिँ के गरे?
शासन सत्ताको मूल धारमा उपेन्द्र यादवजी मात्रै होइन, हामी शासन सत्ताको मूल धारमा गयौँ भने तपाईँको मुलुकलाई यही अवस्थाबाट पनि धेरै चिजहरू जनताका परिवर्तनकामी जनताका मुक्तिका सवालमा गर्न सकिने धेरै कामहरू गर्न सकिन्छ।
उनी पनि बारम्बार सत्तामा पुगेका थिए नि।
यो 40 वर्ष 50 वर्षको अवधिमा तपाईँको मलेसिया हेर्नुहोस्, कतार हेर्नुहोस्, विदेशका राष्ट्रहरू यति धेरै प्रगति गरे, हाम्रा यहाँका पुराना दलहरूले देशलाई बन्धक बनाए। यो बन्धकबाट मुक्ति हुनुपर्छ। तपाईँ हामी जस्तो सचेत नागरिकले जबसम्म हेर्नुहोस्, निर्वाचन एउटा पाटो छ, जनताले दिएको जनादेश अर्को पाटो हुन्छ,
दोस्रो संविधान सभाको निर्वाचनमा त सङ्घीय समाजवादी फोरम, दोस्रो संविधान सभाको निर्वाचनमा सङ्घीय समाजवादी फोरम तराईमा राम्रै स्थानमा आएको थियो। गर्यो के?
होइन? तपाईँको गर्न पाउनु पर्यो नि त।
गर्यो के? ए समयमा नगर्ने अनि समय घर्किसकेपछि के गर्न पायौँ भन्ने।
तपाईँले संविधान निर्माण गर समग्र होइन, तपाईँले शासन सत्ताको मूलधारको चाबी पाउनु पर्यो। शासन सत्ताको मूलधारको चाबी कति पार्टीले पाए?
यादव तपाईँ के भन्दै हुनुहुन्छ? भन्नुहोस् त, तपाईँ के भन्दै हुनुहुन्छ?
तपाईँले एकदम ठिक कुरा गर्नुभएको छ कि आखिरमा दलहरूले गर्यो के, जनताको इच्छा र आकाङ्क्षा कहाँ पुरा गर्यो? खालि यो सैद्धान्तिक थेसिस दिएर मात्रै रिजल्ट आउनु पर्यो।
आज म तपाईँसँग कुनै पनि सैद्धान्तिक कुरा गर्न चाहन्न, व्यवहारिक कुरा, तथ्यगत ठोस हिसाबमा रिजल्टको कुराकानी गर्दैछु।
हो हो व्यवहारिक हो, रिजल्ट आउनु पर्यो। जस्तो नि मैले एकदम मैले त्यो ठिक भन्नुभयो तपाईँले। जस्तो यो संविधान सभा, पहिलो संविधान सभाको निर्वाचनपछि र दोस्रो संविधान सभामा आइपुग्दाखेरि तपाईँले भनेकै कुरासँग फेरि म सहमत छु कि यो देशमा एमालेको 3वटा प्रधानमन्त्री भयो। एउटा झलनाथ खनाल हुनुभयो, माधव नेपाल हुनुभयो, केपी ओली हुनुभयो। यो मुलुक त्यही त म भन्दैछु तपाईँलाई, हो यो दुईटा, यो मुलुकको कार्यभार जम्मा दुईटा होस्।
तपाईँहरूको पनि त सुशील कोइराला आउनुभयो, शेरबहादुर देउवा आउनुभयो।
पहिलो संविधान सभापछि यो मुलुकको कार्यभार दुईटा हो। एउटा कार्यभार संविधान दिने, अर्को कार्यभार के थियो भन्दाखेरि संविधान कार्यान्वयन गर्ने, दुईटा।
कार्यान्वयन गर्ने।
अब यो दुईटा कार्यभार कसले पुरा गर्यो त? एमालेको 3वटा प्रधानमन्त्रीले न संविधान ल्याउन सक्यो न संविधान कार्यान्वयन गर्न सक्यो। दोस्रो बुँदा सुशील कोइराला कङ्ग्रेसकै सभापति प्रधानमन्त्रीले संविधान पनि दियो र संविधान कार्यान्वयन पनि कसको पालोमा भयो भने नेपाली काङ्ग्रेसको संयुक्त सरकार प्रचण्डजीको नेतृत्वमा भएकोले 7वटा प्रदेशमध्ये 3वटाको निर्वाचन सम्पन्न गरेर तपाईँको कार्यान्वयनको अगाडि बढ्यो। र अहिले शेरबहादुर देउपा जो तपाईँको 4वटा प्रदेशमा निर्वाचन गरेर त्यसपछि तपाईँको अगाडि बढ्दैछ र उहाँले त्यसपछि तपाईँको प्रदेशको निर्वाचन गर्नु छ, त्यसपछि तपाईँको संसदको निर्वाचन गर्नु छ। अब अघि मैले तपाईँले भने
तपाईँहरूले त उद्घोषै गर्नु भएको छ के अरे माओवादी कङ्ग्रेसको गठबन्धन 10 वर्ष अरे, 10 वर्ष।
हो राइट, किन भन्दाखेरि एमाले गर्न सकेन, एमाले जनतालाई अल्मलायो। मित्रले के भन्नुभयो भने नि, मित्रले भन्नुभयो शेरबहादुरले रिजाइन गर्नुपर्छ। डेमोक्रेटिक सिस्टममा कुनै सरकारलाई 3 महिना हनीमुन दिन्छ है, 100 डेज दिन्छ नि त। कति आतुर भएको छ उहाँहरूले रिजाइन गर्नुपर्छ।
हो, तपाईँहरू सत्तामा जान आतुर भएको हो?
रिजाइन गर्यो भने एकछिन अब रिजाइन गर्यो भने आउँछ को? उहाँले के भन्नुभयो, मलाई त हामीलाई त हो।
तपाईँहरू सत्तामा जान आतुर
अनि फेरि के भन्नुहुन्छ भने हामी यो संसदको चुनावपछि मात्रै आउँछौँ, ढुक्कले आउँछौँ। बोल्ने बेलामा त्यो बोल्ने, अहिले फेरि उहाँको भित्र कस्तो कुण्ठा छ उहाँहरूको एमालेको साथीको।
सत्तामा जान नपाएको कुन ठाउँ तपाईँहरूसँग?
पहिलोचोटि नेपालमा बिना सत्ताको उहाँहरू चुनाव लडिरहनु भएको छ।
सत्तामा जान नपाएको कुन ठाउँ तपाईँहरूसँग?
पहिलोचोटि नेपालमा बिना सत्तामा पहिलोचोटि चुनाव लड्दै
सत्ता बिनाको
छिटो छिटो स्थानीय तहको निर्वाचन छिटो सम्पन्न गर, नम्बर 1।
हुनुहुन्छ, हेर्नु होला।
नम्बर 2, प्रदेशको निर्वाचन छिटो सम्पन्न गर। नम्बर 3, सङ्घीय संसदको निर्वाचन छिटो सम्पन्न गर। त्योभन्दा पछाडि नेकपा एमालेलाई जनताले सरकार चलाउने जनादेश दिन्छ भने त्यस पछाडि एमाले 5 वर्ष ढुक्कसँग सरकार सञ्चालन गर्छ र यो मुलुकलाई समृद्धिको दिशामा कसरी लिने भन्ने खालको त्यस बेलामा एमाले देखाउँछ। त्यसका निमित्त हामीले छिटो निर्वाचन गर भनेका छौँ।
यादवज्यू, एउटा सशक्त राष्ट्रवादी पार्टीको नेताले बोल्दै हुनुहुन्छ
तपाईँहरू पनि विश्लेषण व्याख्या गर्दाखेरि होइन, मैले भने नि तपाईँहरू पनि नि यो देशमा होइन, तपाईँहरूले गलत व्याख्या, तपाईँहरूले गलत विश्लेषण, तपाईँहरू गलत विश्लेषण तपाईँहरू राखिदिनु भएको छ।
होइन? उहाँले, मैले भन्न खोजेको उहाँले भनेको मैले होइन होइन
जुन पार्टीको होइन, जुन पार्टीको सिद्धान्तमै, नेपाली काङ्ग्रेसको सिद्धान्तमै राष्ट्रियता, प्रजातन्त्र, समाजवाद छ, त्यो पार्टीलाई तपाईँले राष्ट्रवादी भनेर विश्लेषण गर्नुहुन्न।
समाजवाद छ।
अनि जुन पार्टीको सिद्धान्तमै राष्ट्रियता छैन अनि त्यसलाई तपाईँले राष्ट्रवादी पार्टीको बिल्ला भिराइरहनु भएको छ।
ए पोखरेलज्यू, म त गलत भएछु,
हो, मिडियाको कारणले, मिडियाले पनि गलत गर्दैछ कि छ, देखाउनुहोस्
म गलत भएछु। तपाईँले बोकेको राष्ट्रियता त
अब
त।
म
यस्तो छ के, यस्तो छ, सुन्नुहोस् न, अब यो लिखितम कसले के गरेको छ त्यो त्यतापट्टिको कुरा, त्यतापट्टि म जान चाहन्न, तर कसले कस्तो प्रकारको व्यवहार प्रदर्शन गरेको छ हेर्ने त्यो हो
लिखतम पनि गर्नु पर्यो, आउनु पर्यो नि लिखतम त, लिखतम पनि आउनु पर्यो नि त। प्रतिबद्धता त लिखतम हो नि।
खोइ त तपाईँको राष्ट्रियताले दुई तिहाई ल्यायो नि त स्थानीय तहको पहिलो संस्करणमा। राष्ट्रियताले दुई तिहाई ल्याउँछ भनेर तपाईँहरू दाबी गरेर बस्नु भएको थियो
नै। यस्तो छ, स्थानीय तहको निर्वाचन सम्पूर्ण रूपमा सम्पन्न भएको छैन।
पहिलो संस्करणमा, पहिलो संस्करणको।
पहिलो चरणको निर्वाचनमा नेकपा एमाले पहिलो स्थान प्राप्त गरेको छ। बाँकी चारवटा प्रदेशको निर्वाचन परिणाम आउन दिनुहोस्, नेकपा एमालेकै पक्षमा निर्वाचनको परिणाम आउँछ।
त्यसपछि हिसाब किताब गरौँला, त्यसपछि हिसाब किताब गरौँला है।
होइन, हिसाब किताब होइन, निर्वाचनको परिणाम स्वाभाविक रूपमा नेकपा एमालेकै पक्षमा आउँछ, यसमा दुई मतै छैन।
त्यो त एक सिटे व्यवस्थापिका संसदमा एक सिटे भएको कारणले पनि
हेर्नु, तपाईँले दुई तिहाई भन्नुभयो नि, जो यदि नेपाली काङ्ग्रेस माओवादीसँग एलायन्स गरेर चुनावमा जान्थेन भने आफ्नो आफ्नो पार्टीका भोट लिन्थे भनेपछि दुई तिहाई यति बेला पनि आउँथ्यो नेकपा एमालेको।
तपाईँहरू पनि त राप्रपासँग गएको होइन त नि,
ए तपाईँले राप्रपासँग गर्ने,
यस्तो भयो, यस्तो भयो।
राप्रपासँग।
प्रतिगमनकारी शक्तिसँग तपाईँले गर्ने, हामीले लोकतन्त्रवादी गणतन्त्रवादी शक्तिसँग गर्दाखेरि तपाईँले आपत्ति छ।
नै राप्रपासँग एक आधा ठाउँमा एक
तपाईँले प्रतिगमनकारी राजाको पार्टी, राजालाई मान्ने पार्टीसँग तालमेल गर्दाखेरि तपाईँले हुने भन्नु त तपाईँले।
सुन्नुहोस् न, तपाईँहरू पार्टी एकता गर्नुहोस् के, माओवादी र काङ्ग्रेसले पार्टी एकता गर्नु, एमालेलाई कुनै फरक पर्दैन।
ओ हामी पार्टी एकता, म भन्छु पार्टी एकता भयो भने नेपाली जनताको गणतन्त्रको चाहना पुरा हुन्छ, लोकतन्त्रको चाहना पुरा हुन्छ।
एमालेलाई कुनै फरक पर्दैन।
तर एमाले राप्रपासँग पार्टी एकता गर्यो भने त्यहाँ त राजा आउँछ।
नै
ओहो, अत्यन्त
तपाईँभन्दा त राम्रो पार्टी हाम्रो रहिरहन्छ नि त्यो बेलामा त।
एमाले कोसँग एकता,
तपाईँको नेता त त्यो बेलामा राजा होला नि, होइन?
सुन्नुहोस् न,
हाम्रो प्रचण्ड होला, प्रचण्ड होला, जो गणतन्त्रवादी हो, जो लोकतन्त्रवादी हो, जो सङ्घीयतावादी हो, जो समावेशी समाज, हामीलाई डराम्रो हुँदैन, हाम्रो पार्टी त्यही रहिरहन्छ।
तपाईँहरू
तर तपाईँ जानुभयो भने, तपाईँ पार्टी एकता गर्नुभयो भने, जोसँग अहिले भन्दै हुनुहुन्छ पार्टी एकता गर्नुभयो भने तपाईँ त राजावादी भन्नुहुन्छ नि, राजाको नेतृत्वमा आउँछ नि, पञ्चायत व्यवस्था आउँछ नि, बहुदलीय व्यवस्था खतम हुन्छ नि, समावेशिता खतम हुन्छ नि मित्र।
तपाईँहरू
पोखरेलज्यू, पोखरेलज्यू,
त्यो सोच्नुहोस् मित्र, त्यो सोच्नुहोस्।
नै तपाईँ कुरा गर्न दिनुहोस् के।
हो गर्नु न कुरा, त्यो सोच्नुहोस् कि।
यो माओवादीहरूले काङ्ग्रेसहरूले जसरी चुनावमा तालमेल गरेर गएका छन् नि, एमाले एक्लै लड्छ। तपाईँहरू तालमेल गरेरै आउनुहोस्, तपाईँहरूलाई तालमेल गरेरै आएको अवस्थामा एमाले हराउँछ, जनताले तपाईँहरूलाई हराउँछन्।
ए जति धेरै तपाईँले तालमेल गरे त्यति एमालेलाई फाइदा हुने रहेछ।
र एमाले पहिलो पार्टी हुनुबाट कसैले रोक्न सक्दैन।
म तपाईँलाई भनौँ, म तपाईँलाई भनौँ सत्य कुरा,
तपाईँहरू पनि त कुनै समय, तपाईँलाई म एउटा भनौँ, तपाईँलाई कुनै समय टाउको मूल्य तोक्ने र तोकिने पनि त एउटै यात्रामा जानुभयो नि त नि।
एकदम सही कुरा हो।
अनि
लोकतन्त्रलाई सखाप गर्ने दिशामा जुन दिन माओवादी हिँड्यो, लोकतान्त्रिक पद्धतिलाई ब्यान्ड गर्ने हिसाबमा जुन दिन माओवादी हिँड्यो, त्यो दिन हामीले जनताको अधिकारको रक्षाको लागि टाउको मूलसम्म तोक्यो कङ्ग्रेसले। कङ्ग्रेसले लोकतन्त्रको लागि राजालाई हामीले नमानेको, लोकतन्त्रको लागि हाम्रो शहादत 100 जना शहादत प्राप्त गरेको पार्टी, त्यसैले लोकतन्त्रको खिलाफमा हामी सुन्नै सक्दैनौँ हो। तर अहिले लोकतन्त्रको लागि, गणतन्त्रको लागि सुन्नु,
अब मैले धेरै भन्नु परेन, तपाईँको पार्टी सभापति नै हो, कुनै समय लोकतन्त्र प्रजातन्त्र दरबारमा लगेर बुझाउने
तपाईँलाई थाहा छ, तपाईँहरू जस्तै पत्रकारहरूले र एमालेको प्रचारमा हाम्रो पार्टी सभापति कति वर्ष जेल बस्न थाहा छ?
देखे के मैले एमाले होइन होइन, तर तपाईँको पार्टी सभापतिले तपाईँको, हामी साथी छौँ,
9 वर्ष। हाम्रो पार्टीलाई ज्ञानेन्द्र आउँदाखेरि तपाईँले साक्षी हुनुहुन्छ, ज्ञानेन्द्र आउँदाखेरि सबभन्दा पहिले कुन पार्टीको नेतालाई जेल हाल्यो?
ज्ञानेन्द्र आउँदाखेरि सोद्धा कुन पार्टी पहिला,
कसलाई? ज्ञानेन्द्रको पक्षमा लागेको भए, दरबारमा बुझाएको भए ज्ञानेन्द्रले शेरबहादुर देउवालाई जेल हाल्थ्यो।
त्यो पनि त
हो, म तपाईँलाई भन्छु, अहिले उहाँले भन्नुभयो नि, हो, किन सक्षम भन्यो भन्दाखेरि त्यो तत्कालीन माधव कुमार नेपालले गएर राजामा बिन्ती चढायो कि निर्वाचन आफ्नो आफ्नो को डेट बढाउन, यहाँ तपाईँको सर्वदलीय सहमतिमा माधव नेपालले भन्यो कि निर्वाचनको डेट बढाउनु 59 सालमा दलहरूको सहमतिमै शेरबहादुरले जब निर्वाचनको डेट बढायो, त्यही माधव नेपालले गएर राजा कहाँ गएर भन्यो, राजा कहाँ गएर भन्यो कि शेरबहादुरलाई बर्खास्त गर।
ज्ञानेन्द्रले असक्षम भनेर पठाइदिएको हो नि तपाईँलाई पनि। खैर आज हामी अलिक धेरै पछाडिको पृष्ठभूमिमा यादवज्यू, आज हामी
र हाम्रो नेताले दान त चढाएन नि, तपाईँ भन्नु, हाम्रो नेताले राजाको खुट्टामा दान त चढाएन नि, जेल जान तयार भयो।
त्यो त चढाउन मात्रै बाँकी राखेको हो नि।
जेल जान तयार हुनेलाई तपाईँले राजा भनेर राजाले बुझायो भने, जसले दान चढायो अनि त्यसलाई तपाईँले भने कि राजाले बुझाएन, तपाईँको एनालिसिस कस्तो छ तपाईँ भन्नु?
पोखरेलज्यू, तपाईँलाई सोधेँ, पोखरेलज्यू तपाईँलाई सोधेँ मैले, उहाँले दामको विषय उठाउनु भयो, मैले उहाँलाई असक्षम भनी उहाँको सभापतिलाई मैले बनाइन, त्यस बेलाका ज्ञानेन्द्र शाहले भनेका हुन्।
यो उहाँले हजुर
ज्ञानेन्द्र त भन्छ सक्षम।
तपाईँको नेता पनि त दाम चढाउन पुगेकै हो नि त, बिन्ती पत्र बुझाउन पुगेकै हो नि त तपाईँको ढ्यालभित्र।
नै यो कस्तो भने नि, नेकपा एमालेको जन्मकालदेखि यो कम्युनिस्ट पार्टीको स्थापना कालदेखिकै एउटा मूल्य र मान्यता के हो भन्दाखेरि यो पार्टी गणतन्त्रवादी पार्टी हो।
पक्का हो।
यो पार्टीले यो देशमा गणतन्त्र स्थापना गर्ने, जनवाद स्थापना गर्ने भनेर यो पार्टीको स्थापना भएको, यो त सबैलाई थाहा भएको कुरा हो। नेपाली कङ्ग्रेसको के हो भन्दाखेरि यो पार्टी नेपाली हामी
अनि हिजो अस्ति तपाईँको पार्टी अध्यक्ष उपाध्यक्षले सङ्घीयतामाथि पुनर्विचार गर्नुपर्छ भनेर के भनेको थियो त?
ठिक छ के ठिक छ, मलाई पुरा कुरा गर्न दिनुहोस्। नेपाली कङ्ग्रेसको के हो त भन्दा उहाँहरू संवैधानिक राजतन्त्रलाई मान्ने पार्टी थियो हिजो, हो। त्यो पार्टीलाई यो गणतन्त्रको दिशामा जानु पर्यो भनेर ल्याएको कसले ल्याएको? एमाले ल्याएको। नेकपा एमाले त्यस बेला जसले उहाँलाई अहिले के के भन्दै हुनुहुन्छ नि, त्यस बेलाको पार्टीको नेतृत्व गर्नुभएको माधव कुमार नेपालले उहाँको नेतृत्वमा नेकपा एमाले हिजो थियो र त्यस बेला नै नेपाली काङ्ग्रेसलाई संवैधानिक राजतन्त्र होइन, अब गणतन्त्रको बाटोमा जानुपर्छ है भनेर हामी ल्याएको हो। र त्योभन्दा पछाडि माओवादी हामीहरूको बिचमा एक खालको समझदारी कायम भयो। हामीले 62-63 को आन्दोलन गऱ्यौँ, यो मुलुकमा लोकतान्त्रिक गणतन्त्रको स्थापना भयो। ऐतिहासिक पृष्ठभूमि त्यो हो। अब अहिले त के भन्दाखेरि अबको सन्दर्भमा नेपाली काङ्ग्रेस र नेकपा एमाले प्रमुख प्रतिपक्षी दलहरू हुन्, यसमा त कुनै दुई मत छैन। उहाँहरूले के भन्दाखेरि अहिले देशव्यापी रूपमा नेकपा एमालेको पक्षमा जनताको देख्नुभयो नि तपाईँले, चितवन भरतपुरमा देख्नु भएन, मत गन्दा गन्दै मत च्यातेर पनि एमालेलाई हराउनु पर्ने रे, जनताले एमालेलाई जिताइराखेको छ, मत च्यातेर पनि एमालेलाई हराउनु पर्ने हो। यस प्रकारका बखेडाहरू यो
हो यादवज्यू, त्यही हो।
म भन्छु तपाईँलाई,
पछिल्लो खण्डमा पनि यस प्रकारका बखेडाहरू उत्पन्न भएका छन्।
म अब भन्न पाऊँ, म भन्छु तपाईँलाई, उहाँले केही ऐतिहासिक कुरा भन्नुभयो होइन।
ल भन्नुहोस् त।
एमाले आफूलाई सिद्धान्तमा गणतन्त्रवादी पार्टी भन्ने, तर व्यवहारमा 36 सालको जनमत सङ्ग्रहमा जब बहुदलीय व्यवस्था जित्न लाग्यो, जनमत सङ्ग्रहमा यत्रो ठुलो जनताले आन्दोलन गरेर निर्विकल्प पञ्चायत व्यवस्थालाई निर्दल र बहुदल विकल्पमा प्रस्तुत गर्दाखेरि तत्कालीन माले अहिलेका एमाले तत्कालीन मालेले जनमत सङ्ग्रह धोका हो र उहाँहरू सबैले राजालाई सपोर्ट गर्नको लागि तपाईँको पहेँलोमा मत हाल्नुभयो, जसको कारणले त्यो बेलामा 36 सालमा बहुदल हार्यो उहाँले भन्नुभयो। त्यसपछि जुन दिन गिरिजाप्रसाद कोइरालाले 59 सालमा तपाईँको आफ्नो उसले ज्ञानेन्द्रले आफ्नो तपाईँको शासन लियो र गिरिजाप्रसाद कोइरालालाई रत्न पार्कमा आफ्ना धरना बसिरहेको बेलामा लाठी बर्स्यो।
लाठी वर्षायो।
त्यही दिन गिरिजाप्रसादले भन्यो अब यो देशमा राजाले 3 फिट जमिन पाउन पनि गाह्रो हुन्छ, जनताको छोरालाई, मलाई जनताको छोराले आज। र त्यही दिन गिरिजा हो गिरिजा प्रसाद कोइरालाले हो उहाँले भन्नुभयो हामी कुनै बेला संवैधानिक राजतन्त्र हामी थियौँ, हामी चाहन्थ्यौँ कि राजा पनि जस्तो ब्रिटेनमा छ, होइन जस्तो ब्रिटेनमा छ, हामीले जनता र राजासँगै मिलेर प्रजातन्त्र जनताको आफ्नो शासनमा राजाले हस्तक्षेप नगरोस् र जनता र राजा मिलेरै जाउँ।
जब कङ्ग्रेसको सिद्धान्त हुँदा कङ्ग्रेसको चेत खुल्यो, त्यस पछाडि चेत खुले पछाडि जब दरबारले दण्ड लगायो त्यसपछि तपाईँको चेत खुलेको हो। पछिल्लो समयसम्म गिरिजाबाबु पनि बेबी किङ भन्दै हुनुहुन्थ्यो।
तर जब जुलुम भयो अनि गिरिजा प्रसादले लिएपछि उहाँहरूले भन्नुहुन्छ जनकालदेखि तपाईँको हो गणतन्त्रको नारा लाउँदाखेरि अनि किन गणतन्त्र आएन? गणतन्त्र कुन दिन आयो? जुन दिन गिरिजा प्रसादले नेपाली कङ्ग्रेसको महासमितिबाट निर्णय गरायो कि अब हामी गणतन्त्रमा जानुपर्छ हो।
आज हामी धेरै अलिक बढी पृष्ठभूमिमा गयौँ, अब हामी तथ्यमै आउँ।
त्यसैले उहाँ भन्नुहुन्छ
अब अहिलेकै ताजा घटना विषयमै छलफल गरौँ, अलिक धेरै इतिहासमा फेरि हामी समय फुर्सद भएको बेलामा छलफल गरौँला। तपाईँहरूको पार्टीले चाहिँ संविधान संशोधनका सबै मुद्दाहरूलाई अब छोडिदिएको हो, थाती राखिदिएको हो चाहिँ के हो तपाईँको पार्टीको?
होइन, हामीले संविधान संशोधन छाडेकै छैन। हामीले त सरकारले यो जस्तै संविधान संशोधनको क्रममा 10 जना सभासदहरू बाहिर रहनु, अस्ति संविधान संशोधन हुन्थ्यो नि, त्यो भइसकेपछि हामीले के भने हराउनु भयो।
राप्रपाका 10 सांसद हराए, गायब भए, त्यसपछि संशोधन पनि गायब भयो।
अनि हामीहरूले के भने अब यही अवस्थामा मुलुक गयो भने त फेरि तपाईँ पश्चिममा जाने अब अरू सम्भावना भयो। हामी राज्यका सरकार सञ्चालकहरू सिंहदरबार जिम्मेवार हुन सकेन, तर हामी चाहिँ जिम्मेवार भएर अब यो भयो भने अप्ठ्यारो हुन्छ। त्यसले गर्दाखेरि यही निर्वाचनलाई उपभोग गरेर निर्वाचनको माध्यमद्वारा नै त जनताहरूलाई चाहिँ अग्राधिकारमा अथवा चाहिँ निर्णायक तहमा लिएर आएर यसलाई नै संशोधन गर्दै भोलि हाम्रो समय सापेक्ष आउँदाखेरि संशोधन गर्दै लिएर जाने पक्ष हामी निर्वाचन यो संविधान संशोधन मुद्दा छोडेकै छैन।
अब चाहिँ तपाईँहरूको के छ संशोधनको एजेन्डा के छ तपाईँहरूको?
होइन, संविधान संशोधन गर्ने त सीमा तिनै मुद्दा जुन मुद्दाको लागि हामी संविधान घोषणा हुनुभन्दा अगाडिदेखि र त्यसभन्दा पछाडि निरन्तर आन्दोलन छौँ, तिनै मुद्दाहरू हुन् हाम्रा।
त्यही पुरानै हो कि नयाँ केही छ?
संविधान संशोधन सङ्घीय गठबन्धनले होइन, यहाँले गलत शब्द बोल्नुहुन्छ, हामीले नाकाबन्दी गरेको होइन।
हिजो सँगै नाकाबन्दी गरेर, हिजो नाकाबन्दीमा नाकामा सँगै नाकामा बसेर सँगै टुडी खेल्न आएको तपाईँहरू आज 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 मिति सार्दाखेरि हिजो तपाईँको पार्टी अध्यक्षले भन्नुभयो कि वैदेशिक विदेशी डिजाइनमा भएको मिति सारेको रे, तपाईँको पार्टी अध्यक्षले भनेको।
जनता सुन्नुहोस् सुन्नुहोस्, मधेसी मोर्चा सङ्घीय गठबन्धनले म एउटा तपाईँलाई भने होइन, सुन्नुहोस् है, म एउटै कुरो भन्छु तपाईँलाई, क्रस भयो, धेरै क्रस भयो। तपाईँलाई म एउटा कुरा भन्छु, हामीले नाकाबन्दी गरेका होइनौँ, सार्वजनिक भन्छु। हामीले सरकारलाई असहयोग आन्दोलन गरेको, जसको कारणले जनताको आवाज सरकारले नसुन्ने, त्यहीँबाट कर ट्याक्स उठाएर राज्य सत्ता सञ्चालन गरिराखेर जनतामाथि ठाडो छातीमा गोली हान्ने प्रक्रिया गरिसकेपछि जनताहरू हाइवेमा गए, राजमार्ग बन्द गरे, राजमार्गबाट लखेट्न थालियो।
सीमामा चाहिँ बसेको हो भन्नुहोस् न त त्यसो भए।
तपाईँको चाहिँ जनताहरू चाहिँ सडक सडकमा गए, सडक सडक लखेट्न खोजियो। त्यसपछि जनताहरू कहाँ जाने भन्दाखेरि राज्यले जहाँबाट ट्याक्स लिँदछ त्यहाँबाट राज्यलाई त्यो ट्याक्स नलियोस् भनेर असहयोग आन्दोलन गरेको।
हो, पारीपट्टि बसेर वारिपट्टि ढुङ्गा हानेको, अब त्यो त सबैलाई थाहा छ।
तर यहाँ बुझाइ के भइदियो भने ल नाकाबन्दी गर्यो, नाकाबन्दी गर्ने जनताको
अब त्यो त मैले धेरै भनिरहनु पर्दैन तपाईँलाई, मैले भन्न खोजेको होइन हिजो इतिहास भन्नुहोस् त।
होइन, सुन्नुहोस् न, म क्रस नगर्नुहोस्, म भ्याइदिन्छु। त कुरो के हो भने तपाईँले नाकाबन्दीको कुरो ल्याएर अहिलेको जस्तै निर्वाचनमा पहाडतिर पनि धेरै किसिमको कुरा आयो, नाकाबन्दी गरेको पार्टी, यो हातले समातेको मसाल चिन्ह नाकाबन्दी भएको गर्ने पार्टी भनेर धेरै ठाउँमा आयो, हामी धेरै ठाउँमा जाँदा। तर के हो, नितान्त गलत बुझाइ भयो। यहाँ जस्तै मिडियाकर्मीले त्यही भन्न जानुभयो होइन, त्यो चाहिँ नितान्त गलत हो, त्यो हुँदै होइन।
अब हिजोको तथ्यलाई गलत भनेपछि अब मैले तपाईँलाई कसरी विश्वास दिलाउने?
असहयोग आन्दोलन गर्दाखेरि अबको तथ्य होइन, त्यो त झुट तथ्य पाउनु। यहाँ इतिहास त पन्याएर लेखिएको छ भने हिजोको कुरा आजै तपाईँको चाहिँ
हिजोको तथ्य हो, तथ्य हामीले देखेका दृश्यहरू तपाईँ हामीसँग प्रशस्त छन्।
होइन होइन, त्यो त सरकारको कमजोरी हो नि।
तपाईँहरूका कार्यकर्ताले पारिपट्टिबाट ढुङ्गा हानेको,
सरकारले जनताको माग सम्बोधन गर्नु पर्थ्यो नि, जनताले उठाएर माग किन भन्दा राजनीतिक मुद्दा त सबैले स्वीकारेको कुरो भयो नि होइन।
तपाईँले ढुङ्गा हानेपछि एमाले राष्ट्रियताको नारा बोकेको, अनि तपाईँले ढुङ्गा हाने पछाडि उहाँले राष्ट्रियताको नारा बोकेको।
राष्ट्रवादी शक्ति भन्नुहुन्छ भने सुन्नुहोस्, राष्ट्रवादी शक्ति भन्नुहुन्छ, सबैभन्दा ठुलो राष्ट्रवादी शक्ति यो माटोका आदिवासी जनजातिको, खसको, तपाईँको मधेसीको संयुक्त पार्टी भनेको तपाईँ सङ्घीय समाजवादी फोरम छ।
को त हो?
यो राष्ट्रियताको लागि सबैभन्दा ठुलो पार्टी हो।
सङ्घीय समाजवादी फोरम।
यसले यो माटोको जसलाई माया छ भने आदिवासी जनजातिलाई माया छ, खसहरूलाई माया छ, तपाईँको मधेसीलाई माया छ।
तपाईँलाई एउटा कुरा त हुन, तपाईँ
यहाँ तपाईँको कसैले पनि राष्ट्र
त केसी हुनुहुन्छ, तर भन्नेहरूले के भन्छन् भन्दाखेरि उपेन्द्र यादवको पार्टीलाई यादव फोरम भन्छन्।
हो त्यो गलत बुझाइ छ, त्यस्तो त त्यो बाहिर लाउने आरोपहरू हुन्। अबको अवस्थामा देखिहाल्नु भयो नि, अहिलेको निर्वाचनको व्यवहारमा निर्वाचनको समयमा
अनि 100% अहिले त अशोक राईसँग नमिलेको भए 100% यादवहरू थिए। उपेन्द्र यादवको पार्टीमा अशोक राई नआइदिएको भए 100% यादवहरू थिए, अनि यादवको मुक्ति भनेर लेखेको भए भइहाल्थ्यो नि त।
हो, अब त्यसै क्रममा हामी बढ्दै गएका छौँ, सबैलाई समेट्दै लिएर गएका छौँ। राष्ट्रियता अथवा राष्ट्रको पक्षमा वकालत गर्ने सबै समग्र भोलि तपाईँको मुलुकको हितको लागि, मुलुकको प्रगतिको लागि सबै शक्तिहरू आउन सक्दछन्। अहिले हामीले निर्णय गरिसकेका छौँ, नयाँ शक्तिहरू हामी संयुक्त रूपमा निर्वाचन गएका छौँ। अहिले हामीले निर्वाचन डेस्कले फेरि पनि तपाईँको यदि हामी बाहेक अरू साथीहरू पनि आउन सक्नुहुन्छ भने अनि
तपाईँको साँच्चै अर्को कुरा छ यहाँ, तपाईँहरूको र नयाँ शक्तिको एजेन्डा कहाँ गएर मिल्यो?
होइन, हामीहरू परिवर्तनकामी शक्तिहरू हो। अब हामीले उठाएका मुद्दाहरूमा नयाँ शक्ति बाबुराम भट्टराईजीले पनि यो मुद्दालाई स्वीकार गरेर आइसकेपछि हामीसँग मुद्दा मिल्ने साथीहरू सबै एकसाथ भएर जान सकिन्छ।
ए राजपासँग चाहिँ मुद्दा नमिल्ने, नयाँ शक्ति चाहिँ बाबुराम भट्टराईसँग मुद्दा मिल्ने, अन्त राजनीतिक स्वार्थ मिलेपछि सबै कुरा मिलिहाल्छ।
किन भन्दा होइन, मुद्दा मिलेका छन् नि, मुद्दा मिल्ने र सहकार्य स्वार्थ होइन। तपाईँ जाने कहीँ जाने बाटो देख्नु, पोखरा जाने बाटो हेर्नुभयो भने पहिला थानकोट जानु पऱ्यो, मुगलिन जानु पऱ्यो, पोखरा गइन्छ नि त, बाटो देख्नु पऱ्यो पहिला।
खोइ तपाईँहरू त विराटनगरतर्फ जाँदै हुनुहुन्थ्यो, अहिले गोर्खातिर लाग्नुभयो, विराटनगरतिर जाँदै हुनुहुन्थ्यो, गोर्खातिर लागेको देखियो हामीले त।
तर बाटो चाहिँ नदेख्ने अन्धाधुन्द अन्धाधुन्द जाने। हामी निर्दिष्ट एउटा मुलुकलाई एउटा तपाईँ चलचित्र हेर्नुहुन्छ फिल्म जस्तो एउटा स्वच्छ तपाईँको फ्रान्स जस्तो मुलुक बनाउन लागिरहेको छ।
ए अब यति भन्नुहोस् कि राजपा आएन भने मधेसमा चुनाव हुनै सक्दैन हो?
होइन, राजपालाई ल्याउनु पर्दछ, उहाँहरूलाई नल्याउने होइन, राजपालाई ल्याउनु पर्दछ।
होइन, हुन्छ, ल्याउनु पर्छ, आफ्नो ठाउँमा छ
राजपा मात्रै होइन, मधेसमा भएका विभेद मुसहरहरूलाई तपाईँको चाहिँ त्यहाँको चाहिँ तपाईँ ओबिसीहरूलाई सबैलाई तपाईँ लिएर आउनुपर्छ राज्यको शासनको मुद्दा।
सबै, होइन पार्टीलाई भने व्यक्ति त आइहाल्छ नि पार्टी आए पछाडि त।
पार्टी होइन, पार्टीहरू त धेरै पार्टी हुन्छ, राजपालाई ल्याउनु पर्दछ, उहाँले उठाएका मुद्दाहरू सही छन् भने गर्नु पर्यो होइन। तर नेपाललाई सधैँ चाहिँ तपाईँको चाहिँ
अहिले त राजपा र फोरम नेपालको कटाक्ष हेर्दाखेरि त वर्ग शत्रु तिनै पो जस्तो लाग्छ हामीलाई त।
होइन, वर्ग सत्य हेर्नुहोस्, दाजुभाइमा झगडा हुन्छ, मिलन पनि दाजुभाइमा हुन्छ। फेरि त्यो दाजुभाइमा सानो झगडा हुन्छ, त्यसले इगो बनाउन जान्छ, तर दाजुभाइमा मिल्ती हुन्छ, अरूले आएर हस्ताक्षर गरेर दाजुभाइमा मिल्ती हुन्छ होइन। ती दाजुभाइका घर झगडाहरूलाई बाहिर ल्याउनु खोजिएको राजपा र हाम्रोमा त्यस्तो खालको चाहिँ ठुलो विभेद होइन। तर उहाँहरू पनि निर्वाचनमा आउनु पऱ्यो, निर्वाचनमा आएर अब तोकिएको समयमा निर्वाचनमा समायल भएर जानु पर्थ्यो। अब अहिले तपाईँको एक त मैले बुझिरहेको के भने राजपाले नै यो निर्वाचन सार्ने भन्ने अवस्था उहाँहरूले नै दिएको अहिलेको अभिव्यक्ति हो।
अब एकले अर्कालाई घातक र घाती भने पछाडि अब अहिले
मैले चाहिँ राजपाको आग्रहमा निर्वाचन सारिएको मलाई थाहा छैन। यो त के हो भने जस्तै कङ्ग्रेसले आफैले निर्वाचन सारिरहेको छ।
यादवज्यू, राजपाको आग्रहमा मिति सारेको हो कि होइन साँच्ची? हो, सहमतिमा
राजपाको सहमतिमा
होइन, त्यो अहिलेको त्यो लिखित निर्णय होला सायद, मलाई थाहा छैन, महेशलाई थाहा होला।
होइन हो।
लिखित निर्णय चाहिँ
धेरै कुरा लिखितै हुन्छ, त्यो छैन, तपाईँले हेरिरहनुभयो।
तर सरसिंह भण्डारीले भनिसक्नु भएको छ, त महेन्द्र राईले भनिसक्नु भएको छ कि हाम्रो चाहिँ अब यो दुई गतेको निर्वाचन पनि हामी जान सकिँदैन भनेर।
त्यो त भर्खर राजकिशोर यादवले पनि जनकपुरमा त्यही भन्नुभयो, यहाँ भर्खरै एक घन्टा अगाडि भन्नुभएको छ। अनि तपाईँ त्यसो भन्नुहुन्छ राजपाको सहमतिमा असोज 2 गते मिति तय भएको तेस्रो संस्करणको निर्वाचन तपाईँ भन्नुहुन्छ, तर फेरि ऊ त्यही पार्टीका नेताहरू होइन भन्छन्।
हो हो, त्यही मैले भने उहाँहरू राजनीतिक कन्जम्सनको लागि, प्रचारको लागि होइन, फेस सेभको लागि भन्नुभएको होला।
ए त्यो
तर उहाँहरू यदि मिति सार्नको लागि, खास गरेर 2 नम्बर प्रदेशको मिति सार्नको लागि नचाहेको भए त नोमिनेसनको दिन किन 2 नम्बर प्रदेश बन्द गर्नुहुन्थ्यो त? 4 दिनदेखि बन्दी थियो त। त्यसैले के छ भने
आज पनि त नवलपरासीको आदिबाग आज पनि आन्दोलित छ। तपाईँको अहिले भर्खर म यहाँ दृश्य हेर्दैछु कि प्रधानमन्त्री शेरबहादुर देउवाको विभिन्न ठाउँमा पुतला जलाएको समाचारहरू आइरहेका छन्।
यसलाई के छ मैले भने नि, हो, यसलाई मैले आजै पनि काठमाडौँमा पनि सुन्नुहोस्, म अघि पनि तपाईँलाई भने र एमालेको जुन एउटा षड्यन्त्र भइरहेको थियो, एमाले षड्यन्त्र गरिरहेको, वास्तवमा 2 नम्बर प्रदेशमा एमाले चुनाव चाहँदैन, किनभने एमालेलाई डर छ त्यहाँ।
काठमाडौँमै पुतला जलाइयो। ए अह
त्यसैले एमाले चुनाव चाहँदैन। त्यसको लागि एमाले के चाहन्थ्यो भने कि 2 नम्बर प्रदेशमा द्वन्द्व बढोस्, त्यहाँ घटना घटोस्, गोली चलोस् र सरकारले गोली हानोस्।
अह अह
जस्तो तपाईँको मलेटमा सप्तरीको घटनामा हाम्रो केपी ओलीजीले बोल्नुभयो नि कि आइसकेपछि त्यहाँ गोली चल्यो भनेर, जबकि उहाँलाई बचाउनको लागि उहाँ भएकै ठाउँमा सुरक्षाकर्मीले गोली चलायो।
सप्तरीको घटना तपाईँले भन्न खोजेको।
उहाँले भन्नुभयो
यो फेरि तपाईँले मलाई बायस भन्नु होला, मैले देखेको कुरा भन्छु। आमसभा सकियो, नेताहरू हिँडे, त्यसपछि करिब करिब 200-300 को जुलुस थियो, त्यसपछि लाठीचार्ज भएको छ, अरू हिँडे,
आम सभा सकियो, नेताहरू हिँड्नुभयो, हिँडेकै बेलामा होइन हिँडेकै बेलामा नेताहरूमाथि प्रहार हुन लागेपछि हिँडेकै बेलामा आम सभाको कम्पाउन्डबाट अगाडि बढ्दाखेरि त्यही नेताहरूलाई घेर्न खोजेपछि भयो।
त्यस पछाडि सुरक्षाकर्मीले लाठी प्रहार गरेको छ। अह अह
जे होस्, मैले भन्न खोजेको नेताकै सुरक्षाको लागि सुरक्षाकर्मीले चलायो। अहिले शेरबहादुर देउपा नेतृत्वको सरकारले, शेरबहादुरले सुझबुझको साथ कुनै घटना नघटोस्, किनभने तपाईँ हाम्रो निर्वाचन गराउनु मात्रै ठुलो, निर्वाचन कसको लागि?
अह हेरौँ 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 अह
जनताको लागि, जनताको समृद्धिको लागि।
जनताको लागि।
अब त्यहाँ जनता आन्दोलनमा छ, जनता तपाईँको बन्द गरेको छ, अनि त्यसपछि गएर तपाईँले मुठभेड गरेर निर्वाचन गराउँछु भन्दाखेरि उम्मेदवारको शान्ति सुरक्षाको कुरा आउँथ्यो, उम्मेदवारलाई शान्ति सुरक्षा दिन सकिन्छ, भोटरलाई शान्ति सुरक्षा। त्यसैले सेयर निर्वाचन गर्नै छ, उहाँहरूलाई अझ केही समय दिउँ।
त्यसो भएदेखि यो उपेन्द्र यादवले भने जस्तो, नेकपा एमाले निकालेको विज्ञप्ति जस्तो यो विदेशी छिमेकी दक्षिणको प्रभाव र दबाब होइन, होइन रहेछ।
मैले भने नि होइन, केही छैन।
त्यसो भए होइन
त्यो एमाले प्रचार, एमाले अहिलेसम्म जनतालाई भ्रम पार्नमा सफल भइरहेको छ र आफू प्रधानमन्त्री भन्दाखेरि उहाँले छिमेकीको प्रभाव देख्नुहुन्न।
हो
अरू एमाले बाहेक अरू जो प्रधानमन्त्री भयो भने उहाँको पहिलो वक्तव्य आउँछ छिमेकीको प्रभावले, छिमेकी कहाँ लम्पसार भएर छिमेकी कहाँ आफू गएर भोज खाँदाखेरि हुँदैन।
हो, पोखरेलजी त्यही हो। अझै पनि उहाँले सत्ताकै तुसको कुरा गर्नुभयो, अझै पनि सत्ताको तुसमा छिमेकीलाई आरोप तपाईँहरूको।
यो नै छिमेकीसँगको हाम्रो असंलग्न परराष्ट्र नीति जो छ त्यसको आधारमा हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा त छँदैछ। त्यसको आधारमा अगाडि हामी त बढेकै छौँ। अरू कसरी आएका छन् त्यो पनि देखिएकै छ। अरू कुन कुन अवस्थामा कसरी आए, त्यसलाई नेपाली जनताले कसरी सामना गरे त्यो पनि देखिएकै छ। खालि म अहिले यति कुरा भन्न चाहन्छु कि राष्ट्रिय जनता पार्टी संविधान संशोधन नभएसम्म हामी निर्वाचनमा जाँदैनौँ भनेर उसले भनि नै सक्यो। यसभन्दा पछाडि हामी सर्दैनौँ भनिसक्यो उसले। अब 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 म के भन्दैछु भने असोज 2 गतेको निर्वाचनसँग राजपासँग कुनै प्रकारको साइनो छैन।
एकैछिनको विश्राम पछाडि
त्यसैले प्रधानमन्त्रीले प्रदेशको र सङ्घको चुनावलाई अनिश्चित गर्नको लागिमा यो निर्वाचन सार्नु भएको
एकैछिनको विश्रामपछि आउँछु म। तपाईँले भनेको असोज 2 गतेको पनि निर्वाचनको मिति सार्दाखेरि पनि यो साइनो राजपासँग छैन।
हो।
म आउँछु त्यसपछि, तपाईँहरू दुईजना दायाँ बायाँ हुनुहुन्छ, यो सवाल लिएर तपाईँहरूको बीचमा आउँछु। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। सन्दर्भ हामी स्थानीय तहको दोस्रो संस्करणको निर्वाचनको मिति सरेको विषयमा बढी केन्द्रित भएर छलफल गरेका छौँ। छोटो विश्राम। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। आजको सन्दर्भमा विशेषतः 2 नम्बर प्रदेशको निर्वाचनको मिति सार्ने र त्यो सँगसँगै असार 14 को निर्वाचनको सन्दर्भ, अन्य 3 प्रदेशमा स्थानीय तहको निर्वाचनको सन्दर्भ र समग्र अहिले पछिल्लो राजनीतिक घटनाक्रममा केन्द्रित भएर आज हामी छलफल गरेका छौँ र विशेषतः 2 नम्बर प्रदेशको निर्वाचन सार्नुको कारण र कारकको विषयमा हामी बढी केन्द्रित भएर छलफल गरेका छौँ। पक्कै पनि तराई छिचोल्ने सबभन्दा सजिलो बाटो पूर्व पश्चिम राजमार्ग हो, तर पूर्व पश्चिम राजमार्गका अधिकांश ठाउँमा खाल्टाखुल्टी परेको छ र राजनीति पनि त्यस्तै भएको छ। आज हामी यिनै विषयवस्तुमा केन्द्रित भएर छलफल गर्नेछौँ। आजको यो छलफलमा सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता महेन्द्र यादव, नेकपा एमालेका नेता लक्ष्मी प्रसाद पोखरेल र त्यसै गरी सङ्घीय समाजवादी फोरम नेपालका नेता राजन केसी। यहाँहरू तिनजनालाई पुनः स्वागत छ।
धन्यवाद।
म यादवजीबाट प्रारम्भ गर्छु। अब तपाईँ भन्नुहुन्छ माहौलै छैन 2 नम्बर प्रदेशमा, त्यसकारण सारिएको, जनता भन्छन् देखिन्छ है मतदान गर्न तयार छौँ, राजपाका स्थानीय नेता नै हामी स्वतन्त्र चुनाव लड्न तयार छौँ भनेर हामीलाई प्रतिक्रिया दिइरहनु भएको छ। भने पछाडि अब कङ्ग्रेसको नेता तपाईँ यसो भन्नुहुन्छ, फेरि राजपा भन्छ हाम्रो कुनै सहमति छैन मिति सार्नमा, भने पछाडि अबको यो अन्यलग्रस्त राजनीतिको निकास त दिनै पर्यो। अब यही नै दुई गते नै यसको सार्थक ठोस निर्णय हो भनेर पनि ग्यारेन्टी गर्ने ठाउँ त छैन नि फेरि।
2 गते निर्वाचन हुन्छ, त्यसैको ग्यारेन्टीको लागि सरकारले अहिले राजपाका नेताहरूसँग बार बार छलफल गरेर, प्रतिपक्षका नेतासँग पनि बार बार छलफल गरेर, अहिले सरकारमा भएका कोलिसन पार्टनरहरूसँग पनि बार बार छलफल गरेर सरकारले एउटा निर्णय गरेको छ। र तपाईँले भन्नुभयो मधेसका जनता अवश्य पनि भोट हाल्न चाहन्छ, उम्मेदवारहरू पनि चुनाव लड्न चाहन्छ, तर मधेसमा राजनीति गरिरहेका मधेसवादी दलहरू जसलाई अहिले 6वटा दल मिलेर राजपा भएको छ, उनीहरू आन्दोलनमा छ, समग्र बन्द गरेको छ, आम हडताल गरेको छ र आम हडतालको आज मलाई लाग्छ चौथो दिन हो यो। र नोमिनेसन गर्ने अवस्था, शान्ति सुरक्षाको अवस्था, राजनीतिक दलहरू जो भोलि तपाईँको दुर्घटना हुन सक्छ, जो बार बार
म त्यसमा तपाईँसँग आउँछु, त्यसमा मैले त्यसभन्दा अगाडि यो बिचमा यो 2 महिनाको बिचमा संविधान संशोधन जब उहाँले विभिन्न माग राखी नागरिकता, भाषा, जनसङ्ख्या, सीमाङ्कन सबै विषयलाई राखेर उहाँले संविधान संशोधन सरकारले नै यही कङ्ग्रेस माओवादीकै सरकारले व्यवस्थापिका संसदमा टेबुल गरेको छ।
दुर्घटना भएको छ, विगतमा पनि दुर्घटनाहरू भएको छ।
त्यो विषय चाहिँ अब के हुन्छ?
त्यो
विषय चाहिँ यो हो नि त मुख्यतया।
संविधान संशोधनमा यदि सहमति तपाईँले थाहै छ, संविधान संशोधनको लागि आवश्यक सङ्ख्या अहिले जुन यो सरकारको गठबन्धन छ त्योसँग छैन, त्यसमा एमालेको सहयोग चाहिन्छ र
एमाले सहयोग गर्दिन भन्दै आएको छ।
अहिलेसम्म एमाले सहयोग गर्न तयार छैन। त्यसैले टाइम 2 नम्बर प्रदेशको टाइम बढिसकेको कारणले अब यो बिचमा सरकारले एमालेसँग पनि छलफल गर्छ, राजपासँग पनि छलफल गर्छ, अन्य दलसँग छलफल गर्छ। सरकारले टेबुल गरेको संविधान संशोधन विधेयकलाई पास गराउने दिशामा जान्छ एक। र त्यसपछि सङ्ख्या जुन बढेको छ त्यो अहिले जुन सर्वोच्चको स्टे अर्डरबाट जुन रोकिएको छ, 4 गते पेशी छ, सङ्ख्या बढाउने दिशामा पनि यो सरकार अगाडि बढ्छ। तर कथम काचित यो 2 गतेभित्र पनि संविधान संशोधन हुन सकेन भने अनि राष्ट्रिय जनता पार्टीका नेताहरूले पनि बार बार भन्नुभएको छ कि हामीलाई थाहा छ सरकारले इमान्दारीपूर्वक प्रयास गरिरहेको छ, नेपाली कङ्ग्रेसले इमान्दारीपूर्वक प्रयास गरिरहेको छ, तर आवश्यक सङ्ख्या नभएको कारणले यदि अहिले संविधान संशोधन सम्भव छैन भने त्यो थाती राखेर पनि हामीलाई यो जनसङ्ख्याको आधारमा जुन 22वटा स्थानीय तह थप गरेको छ त्यो पनि गरिदिनु भयो भने हामी भाग लिन्छौँ।
थाती रहन्छ। ए
हामीलाई लाग्छ त्यो ठुलो कुरा होइन।
त्यसो भए राजपाको यो कलेक्टिभ बार्गेनिङ मात्रै हो।
त्यसैले हामीलाई लाग्छ कि राजपालाई पनि तपाईँको निर्वाचनभन्दा बाहिर राख्नु हुँदैन। यदि राजपालाई निर्वाचनभन्दा बाहिर राख्यो भने सदाको लागि द्वन्द्व रहिरहन्छ र यो निर्वाचनले पनि मान्यता पाउँछ पाउँदैन, अनि त्यसपछि तपाईँको जुलुस धरना देश अशान्ततिर जान्छ, जसरी तपाईँको सशस्त्र द्वन्द्वहरू बढ्दै गयो। त्यसैले यो सरकारको मूल कर्तव्य के हो भने सरकारले के चाहेको भने
मलाई चाहिँ एउटा अचम्म लागेको चाहिँ 2 नम्बर प्रदेशमा तपाईँहरू पहिलो ठुलो शक्ति, दोस्रो एमाले, तेस्रो माओवादी, सङ्घीय समाजवादी फोरम गच्छेदार हुँदाहुँदै पनि राजपासँग तपाईँहरूको प्रतिस्पर्धा देखिएन क्या। जनता अचम्मित भएका छन्। हो के ल भन्नुहोस् त, हो के र भन्नुहोस् त।
हामी वास्तवमा भन्यो भने मधेसमा
अनि
सुन्नु, वास्तवमा भन्यो मधेसमा कङ्ग्रेससँग बराबरीको प्रतिस्पर्धी कुनै दल छैन, राजपा छैन, एमाले छैन।
अह अनि अनि
तर कङ्ग्रेस पार्टी, जो कङ्ग्रेस पार्टी पहाड, मधेस, तराई, जनजाति सबै मिलाएर यो राष्ट्रिय पार्टी हो, यो सबैको गार्जियन हो। अहिले यो राष्ट्रियतालाई बलियो पार्नु छ, छिनभिन हुन दिनु छैन, विखण्डनवादीहरूलाई प्रश्रय दिनु छैन। त्यसैले कङ्ग्रेसले ठुलो छातीका साथ ठुलो दिल लिएर अहिले हिमाल, पहाड, तराई, जनजाति, मधेस सबलाई एक ठाउँमा राखेर सबैलाई चित बुझाएर अहिले तपाईँले भने जस्तै 5वटा निर्वाचन सम्पन्न गर्नु छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानलाई कार्यान्वयन गर्नु छ, देशमा समृद्धि ल्याउनु छ, कसैको असन्तुष्टि नरहोस् भनेर नेपाली कङ्ग्रेस सजग भएर आफ्नो त्यो दायित्वप्रति अगाडि बढेको छ।
अह अह अह
तपाईँ भन्नुहोस् त, यदि 2 महिनापछि नै निर्वाचन भयो र राजपा आउँछ, राजपा आउँछु भन्दाखेरि त्यो अन्याय हो त? त्यो नराम्रो हो त?
मैले फेरि यसै अर्को सवाल जोडु, राजपाले भोलि संविधान संशोधन मुद्दा पास हुनै पर्छ, फेल भयो भने मान्दिनँ भन्यो भने के हुन्छ?
तपाईँले एउटा भोलि निर्वाचनमा अहिले सुन, अहिलेको निर्वाचनमा राजपाले भाग लिएर, यही असार 14 गतेको निर्वाचनमा राजपाले भाग लिएर एमाले भाग लिइरहेको छ।
होइन, यति भनेको त भन्दै त आएको छ नि त।
भोलि एमाले भनिदियो भने यो संविधान मान्दैन भने त्यसको ग्यारेन्टी के छ? के ग्यारेन्टी छ? त्यसैले के छ भने नि, अहिले मैले भने नि कि अहिले राजपा खालि राजनीतिक दलमाथि शङ्का गर्नुहुन्न। अहिले के छ भने यदि राजपा 2 महिनापछि ल मलाई अलिकति वातावरण बनाइदेऊ, म वातावरण बनाउन हुने बित्तिकै म आउँछु भन्दा छ भने यो हिंसा
त्यो त वातावरण बनाउनको लागि संविधान संशोधन नै गरेर उहाँहरूको के यो ऐन नै संशोधन गरेर दर्तादेखि लिएर उहाँहरूको चुनाव चिन्ह दिनेदेखि लिएर धेरै सुविधा त सरकारले।
आज फेरि उहाँहरूको त्यही त अप्ठ्यारो त अहिले दल दर्ता भइसकेको छैन उहाँहरूको। त्यसैले के छ भने म भन्छु एमाले जस्तो जिम्मेदार पार्टी, यदि एमाले आफूलाई जिम्मेदार पार्टी भन्छ भने एमालेको लागि पनि यो प्लस पोइन्ट हो कि राजपालाई कसरी तपाईँको यो निर्वाचनमा सहमत गराउने।
पोखरेलज्यू, उहाँले यति भन्नुभयो कि यति अब त भन्नुहोस् त, भन्नुहोस् त, भन्नुहोस् त।
तर उहाँले एमाले अहिले के देखाएको छ भने एमाले खालि तपाईँको इलेक्सनको तुस, मलाई राजपा, कङ्ग्रेसलाई राजपाले भोट दियो अनि त्यसैले राजपालाई बाहिर राख्नुपर्छ, राजपालाई द्वन्द्वमा धकेल्नुपर्छ। एमाले चाह्यो भने भोलि देशै द्वन्द्वमा जान्छ कि।
एमाले चाहेको त्यही हो जो राजपाले आफ्ना सम्पूर्ण मुद्दाहरू थाती राखिसक्यो। संविधान संशोधनको तपाईँलाई सबभन्दा बढी राष्ट्रघात लाग्ने नागरिकता, भाषा, जनसङ्ख्याको आधारमा प्रतित्व बाहेक सीमाङ्कन थुप्रै विषयलाई उसले थाती राखिसकेको छ, स्थगन गरिसकेको छ। अब किन तपाईँलाई त्रास?
यो सीके राउत जस्ता पृथकतावादीहरू जसले तराईमा आतङ्क मचाइराखेका छन्, तिनीहरूलाई कुनै न कुनै किसिमले सहयोग पुग्ने खेलखण्ड सरकारले किन गरिराखेको छ त्यो चाहिँ बुझि नसक्नु छ।
अह
र अहिले
तपाईँले एउटा, म तपाईँलाई टाइम समय दिन्छु, यही सवाल म सोध्दै थिएँ, तपाईँले उठान गरिहाल्नुभयो। सीके राउत र राजपा बीचको यो बीचमा भएको छलफलको चर्चा आएको थियो, त्यो त स्वीकार्य छैन नि जनताहरूलाई।
तपाईँलाई नै म सोध्न चाहन्छु, ठिक छ, म तपाईँको कुरा ठिक छ, म तपाईँलाई पनि हो तपाईँलाई सोध्न चाहन्छु र मित्रलाई पनि म सोध्न चाहन्छु, यदि राजपालाई इलेक्सनभन्दा बाहिर राख्नुभयो भने सीके राउत र राजपाको मेल हुन्छ कि राजपालाई इलेक्सनभित्र ल्याउनु भयो भने दुईटैको मेल हुन्छ?
मैले पाएको इन्फर्मेसन जानकारी तपाईँलाई सोध्नै पर्छ, किनकि तपाईँ धनुषाको नेता हुनुहुन्छ नेपाली कङ्ग्रेसको। पोखरेलज्यू के हुन्छ?
हामी त्यही कङ्ग्रेसले एकचोटि पुरा गर्न दिनु, कङ्ग्रेसले त्यही उहाँले चिन्ता व्यक्त गर्नुभयो, त्यो ठिक छ, त्यो चिन्ता हाम्रो पनि चिन्ता हो।
पोखरेलज्यू भन्नुहोस्। हो,
त्यसैले सीके राउत जस्ता विखण्डनवादी शक्तिलाई अल्ग्याउनको लागि राजपा जस्ता शक्तिलाई तपाईँको संविधानको फ्रेमवर्कभित्र ल्याउनु पर्छ।
निस्तेज गर्न त्यो त
यो राम्रो काम हो कि नराम्रो काम हो तपाईँ भन्नु?
यो विश्लेषण त सही हो नि त, होइन?
यो सीके राउतको सन्दर्भलाई जोडेर सत्ता पक्षले ब्ल्याकमेलिङ गरिराखेका पनि देखिन्छ। यो चाहिँ बन्द गर्नुपर्छ, उहाँहरूले यो गर्नु हुँदैन। जहाँसम्म राजपाको कुरा छ, राजपाले प्रष्ट रूपमा भन्यो संविधान संशोधन नभएसम्म चुनावमा आउँदैनौँ, संविधान संशोधन हुँदैन। म प्रमुख प्रतिपक्षी दलको एकजना नेताको नाताले भन्न चाहन्छु, संविधान संशोधन हुँदैन र संविधान संशोधन नभएपछि राजपा निर्वाचनमा आउँदैन। त्यसो भने 2 गते चुनाव सार्नुको कुनै अर्थ छैन। 14 गते निर्वाचन गरौँ, सरकारले गरेको निर्णय फिर्ता ल्याओस्।
अनि उहाँले त यतिसम्म राजपा त आफ्नो यो एजेन्डाबाट यति खुम्चिसकेको छ कि ऊ त 22वटा सङ्ख्या बढाइदेऊ न बाबा भनेर बसिरहेछ, अरू सबै छोडिसक्यो उसले त।
हो, ठिक हो।
उसले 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 त्यो कि त तपाईँले लिखित देखाउनुहोस्, त्यो पनि देखिँदैन। त्यसैले यस्तो छ, यस्तो छ,
चुनावी एजेन्डा, दस्तावेजको एजेन्डा त आफ्नो ठाउँमा छ, सैद्धान्तिक एजेन्डा, तर
उसले 22 मागेको छ, उसले 22 मागेको छ, उसले संविधान संशोधन मागेको छ, त्योभन्दा पछाडि उसले के के माग्छ, के के माग्छ, त्यो तपसिलको विषय हो, त्यतापट्टि नजाउँ। मैले के भन्न खोजेँ भने राजपा संविधान संशोधन नगरी चुनावमा आउँदैन, उसको फैसला हो यो। यदि त्यसो हो भने नेकपा एमालेको भनाइ के हो भने प्रदेशको चुनाव र सङ्घीय संसदको चुनावलाई उता नधकेलौँ है, त्यो नधकेल्नलाई असारको 14 गते सबै ठाउँमा स्थानीय तहको चुनाव सम्पन्न गरिसक्नुपर्छ। यदि असोजको 2 गते स्थानीय तहको चुनावलाई धकेलेर लाने कुरा हो भनेदेखि 2 नम्बर प्रदेशमा त्यसले प्रदेशको चुनावलाई उता धकेल्छ, सङ्घको चुनावलाई उता धकेल्छ र यो
असोज 2 गते तेस्रो चरणको स्थानीय तहको निर्वाचन गर्दाखेरि हामीसँग असोज पछि 3 महिना बाँकी रहन्छ। माघ 17 सम्म पुग्दाखेरि माघ 7 गतेसम्म हामीले सबै निर्वाचन सक्नुपर्छ भनेपछि हामीसँग समय छैन।
त्यति मात्रै होइन, तपाईँले यो के भन्छ आयोग बनाउनु पर्छ, त्यसले निर्वाचन क्षेत्रलाई
निर्धारण गर्नुपर्छ, पुनः संरचना गर्नुपर्छ, सीमाङ्कन अझै पनि विवाद छ, आयोगले टुङ्ग्याउनै पर्ने छ।
पुनर्संरचना गर्छ होइन, अनि त्यसको सीमाङ्कनको विषय छ, प्रदेशको निर्वाचन क्षेत्रको सीमाङ्कनको कुरा भयो, सङ्घको 165 को सीमाङ्कनको कुरा भयो, यी सारा विषयवस्तुहरू टेक्निकल कुराहरू धेरै बाँकी हुन्छन्।
प्रदेशको सीमाङ्कनको विषय अझै पनि
त्यसैले हामीलाई त यो माघ 7 गते पनि अब साँगुरो भइसक्यो, यी दुईटा निर्वाचन यही बिचमै सम्पन्न गर्नलाई धेरै साँगुरो भइसक्यो।
अब त तपाईँहरूले घन्टामा होइन मिनेट मिनेटमा काम गर्नुपर्छ।
त हो, काम गर्नु पर्नेछ, तर अब तपाईँले स्थानीय तहको चुनावै पर असोजमा लिनुहुन्छ भनेपछि त त्यो चुनाव त निर्धारित मितिमा हुँदैन।
इच्छा शक्ति छ भने
त्यसैले यो चुनावलाई अनिश्चिततातर्फ धकेल्ने यो खालको नियत सरकारले देखायो नि।
ठिक यसो गरौँ त, यति चाहिँ हामी ल एउटा पार्टी एउटा दल नआउँदाखेरि 2 नम्बर प्रदेश नै अवरोध हुन्छ भने राजनीतिक समझदारीको लागि एक प्रयास त मान्य हुन सक्छ होला नि त।
यस्तो पनि हो कि सुनिलजी, यस्तो पनि हो।
राजनीतिक सहमतिको लागि एक प्रयास
हामीले के बुझौँ भने कुनै व्यक्ति, कुनै राजनीतिक दल, कुनै विचार बोक्ने समूह, त्यसले म निर्वाचनमा भाग लिन्छु, म त्यसको उम्मेदवार बन्छु भन्न पनि पाउँछ, म निर्वाचनमा भाग लिन्न, म भोट हाल्दिनँ भन्न पनि पाउँछ क्या।
भाग लिन्न मात्रै भनेन, उसले निर्वाचन हुनै दिन्न पनि भन्यो त।
उसले हुनै दिन्न भनेको छ भनेपछि राज्यले निर्वाचन गराउँछु भनेर भन्नु पर्यो, गराउँछु भन्नु पर्यो, राज्यले गराउँछु भन्नु पर्यो, त्यो हिम्मतको साथमा आउनु पर्यो नि त राज्य त।
सेना प्रयोग गरेर गराउनु पर्छ भन्ने तपाईँको भनाइ। फेरि द्वन्द्व निम्तिन सक्छ पोखरेलज्यू, द्वन्द्व निम्तिन सक्छ होइन केसीजी, द्वन्द्व आउन सक्छ, के हो?
होइन, यस्तो हो क्या, जस्तो राजपाको विषयमा कुरा उठिहाल्यो होइन, कस्तो के हो भने जस्तै उहाँहरूले टाइम दियो, पार्टी एकीकरण गर्नुभयो, समय थियो अनि त्यसपछि त म निर्वाचन जान त्यसका प्राविधिक कुराहरू, जस्तो म यो देशको नागरिक हो नि, देशका कानुनका अन्तर्गत रहेर निर्वाचन चिन्ह लिने तपाईँको चाहिँ निर्वाचन आयोगमा त्यसका प्रविधिहरू त्यसभित्र पार गर्नुपर्छ।
नै निर्वाह
पछिल्लो अवस्था आएर चुनाव चिन्है पाइएन, अब जान नसकिने भयो भन्ने कुरा आयो समूहमा होइन। किन त्यो त टेक्निकल त आफू तयारी हुनु पर्थ्यो नि त पहिला, जस्तै एक महिना समय छ, अब त्योभित्र गरिएन भने हामी त्यहाँ इन्ट्री भइँदैन, इन्ट्री नभएपछि निर्वाचन चिन्ह पाइँदैन, एक तरिकाले हामी जनता जान सकिँदैन। त्यो त जसले पनि गर्नुपर्छ नि, त्यो त त्यो प्राविधिक काम होइन। तपाईँले घर जग्गा लिएपछि कर बुझाउनुपर्छ, निर्वाचन आयोगमा दर्ता भएपछि त्यसका प्रक्रियाहरू पार गर्नुपर्छ, तर त्यसमा उहाँहरूको पुरै केयरले देखिन्छ। अनि अन्तमा आएर त्यो तपाईँको
सँगसँगै आन्दोलन गरेर तपाईँहरू पनि तयारीमा हुनुहुन्थ्यो, उहाँहरू तयारी हुनु भएन।
होइन, हामी त सँगसँगै जाने, सँगसँगै हामी पार्टी एकीकरण गरेर सङ्घीय समाजवादी फोरम नेपाल भनेको नि त्यो प्राविधिक कुराहरू त हामी गऱ्यौँ नि।
हुन त तपाईँहरू त
अनि उहाँहरूले समय थियो, समयमा गर्नु भएन। अब लास्टमा आएर तपाईँको चाहिँ निर्वाचन चिन्ह पाइएन भनेर तपाईँको अप्ठ्यारो देखाउनु भयो, त्यो हेर्दाखेरि त ठिकै हो, त्यो हेर्दाखेरि त ठिकै देखिन्छ, तर त्यसको प्राविधिक कामहरू अथवा चाहिँ जनतामा जाने कुराहरू, ती कुराहरू त बेलामा आफूले नै सचेत हुनुपर्छ नि होइन।
त्यो पनि टुङ्गियो, त्यो पनि टुङ्गियो।
अब यत्रो निर्वाचनको सङ्घारमा जाने त्यही मधेसका जनताहरूलाई शासन सत्ताको अग्रभागमा ल्याउने हो नि यो त। सबैले चाहिँ आफ्नो शासन आफै गर्न पाउने बेलामा यस्तो सङ्घीयताको प्रदत्त अधिकारहरू, तपाईँ स्थानीय क्षेत्रमा जाने अधिकारहरू त्यसबाट वञ्चित गराउनु उहाँहरू हानि भयो नि। उहाँहरूले गर्दाखेरि त्यहाँ मधेसका उत्पीडित जनताले आफ्नो अधिकार लिन पाएनन्, शिल्पीहरूले दलितहरूले आफ्नो अधिकार लिन पाएनन्, त्यो त जनता विरुद्धको कुठाराघात भयो नि। यो त निर्वाचन सार्नाले सरकार र तपाईँको राजपाको चलाकीमा त्यहाँका जनता मरिरहेछन्, मधेसी जनताहरू त्यहाँ मरिरहेछन्। कुरो त हो नि त, वास्तविक यथार्थ त हो नि।
के छ मधेसको वास्तविक धरातल? के छ वास्तविक धरातल अनि अवस्था के छ?
वास्तविक धरातल भनेको मधेसका जनताहरू प्रगति चाहन्छन्, आफ्नो स्वाभिमान चाहन्छन्।
अनि त्यो त छ।
सुन्नुहोस्, आफ्नो स्वाभिमान चाहन्छन् र आफूले अब यही आफ्नो जीवनकालमा तपाईँको चाहिँ उन्नति प्रगति चाहन्छन्, आफ्नो र आफ्नो छोराछोरीको नाति नातिनाको। त्यो चाहिँ मधेसको यथार्थ हो।
समृद्ध मधेसको परिकल्पना उनीहरूको छ, त्यो अपेक्षा आकांक्षा छ, त्यो पुरा गर्नुपर्छ।
समृद्ध मधेसको हो त्यहाँ सम्भावना। यहाँ त के भने सिंहदरबारले सिंहदरबार दिने, मधेसका जनता लिने दास, मधेसका दास सिंहदरबारका दाता, सिंहदरबारका चलाउने पुराना दलहरू त्यहाँका पुराना दलले दिने, मधेसकाले थाप्ने, हात थाप्ने, त्यो नितान्त गलत हो। हामी सङ्घीयतामा प्रवेश गरिसकेका छौँ। सङ्घीयता भनेका मधेसका जनताले कर उठाउने र सिंहदरबारलाई दिएर सिंहदरबारलाई कति दिने भनेर भाउ छुट्याएर पाल्ने हो। तर यहाँ त के भएको छ भने सिंहदरबारका जनताले चाहिँ तपाईँको सिंहदरबारका नेताहरूले मधेसका जनतालाई तँलाई यसो गरिदिन्छु, तँलाई 2 गते, तँलाई 14 गते, उनीहरूको राइट छैन होइन। हरेक चिजमा तपाईँको यो त निर्वाचनको भयो अथवा हरेक चिजमा पनि त्यही तरिकाको चाहिँ गरेर यो मनु भन्नेले अन्त्य हुनुपर्छ। यसको अन्त्यको लागि तपाईँको कि पुराना राजनीतिक दलले सम्हाल्न पर्यो, आफ्नो बाटोलाई तयारी गर्नु पर्यो, होइन उहाँहरूको समाप्तिको बाटो जानुपर्छ। किन भन्दाखेरि यो त यथार्थ हो के बाटो चेन्ज गर्नु पर्यो, होइन भनेदेखि तपाईँको जनताहरू एकातिर जाने, राजनीतिक दल एकातिर जाने गरेर देश जान्छ। राजनीतिक दल र पार्टी जनता भनेको फरक दृश्यहरू हुन्। जनताको आकाङ्क्षा राजनीतिक दलको आकाङ्क्षा एउटै हुनु पर्दैन।
दुई नम्बर प्रदेशका जनता निर्वाचनप्रति त्यति लालायित छन् है,
हो, 2 नम्बर प्रदेशका जनता निर्वाचन चाहन्छन्, निर्वाचनको माध्यमद्वारा आफूलाई रूपान्तरण हुन चाहन्छन्, त्यो यथार्थ हो होइन।
चाहन्छन्, छन्।
केही राजनीतिक दलको चाहना बेग्लै होला, जस्तो कि तपाईँको विप्लव मान्नुहोस् न, राजपालाई त्यत्रो मान्यता, सुन्नुहोस् न, राजपालाई त्यत्रो मान्यता तपाईँको चाहिँ विप्लवजीहरूको तपाईँको 200 भन्दा बढी कार्यकर्ताहरू त अझै छोडेको छैन।
यदि निर्वाचनको मिति नसारिकन असार 14 नै सरकार निर्वाचनमा गएको भएदेखि
निर्वाचनको सर कसैलाई कटघरालाई थुनेर राखेर निर्वाचन गराउने, कसैलाई चाहिँ जे भन्छ त्यही चाहिँ आफ्नो कानुन त गर्नुपर्छ भनेर त्यस्तो तरिकाको चुनाव पनि हुन्छ। कि जनता सबै एउटै होइन? राजनीतिक दलले उठाएका मागहरू भनेको सबैको एउटै होइन। राजनीतिक मुद्दा हो भने हो भन्नु पऱ्यो, होइन राजनीतिक मुद्दा होइन होइन भन्नु पऱ्यो, होइन भने त विप्लवले उठायो नि त राजनीतिक मुद्दा हो नि त, होइन। अब तपाईँको चाहिँ के राजपाले उठाएको चाहिँ छोडिराख्ने अनि कसैलाई चाहिँ थुनेर निर्वाचन गराउने। अहिले भएको तपाईँको प्रथम चरणको निर्वाचनमा थुनेर गराइयो निर्वाचन होइन। तपाईँको घटना नभएको आउन रामेछापमा घटना घटेन, घट्यो नि त होइन। त्यो नघटेका होइन नि, एउटा दुइटा निर्वाचनको घटनाहरू हुन्छ, नहुने कुरो होइन होइन। त्यसलाई नै आधार मानेर निर्वाचनलाई नै तपाईँको चाहिँ जनताका अधिकारहरू अथवा चाहिँ जनतालाई दिने, जनताहरू अग्रस्थानमा आउने अवस्थालाई नै रोक्ने भनेको त त्यहाँ
खोइ त तपाईँहरू पनि उपेन्द्र यादव पनि दुई नम्बर प्रदेशको त मुख्यमन्त्री सरै ठान्नुहुन्छ आफूलाई, खोइ त निर्वाचन गराउने सम्भावना
होइन होइन मुख्यमन्त्री होइन, उपेन्द्रजी त भाइ प्रधानमन्त्री हो त मान्नु, सबैले खसले स्वीकारिसकेको छ, जनजातिले स्वीकारिसकेको छ, मधेसीले स्वीकारिसकेको छ। किन भन्दा हिजोको गोपाल वंशीहरूले तपाईँको चाहिँ काठमाडौँ राज गरेको अवस्था छ। हिजोको इतिहास हेर्नुहोस् न, किन त उहाँहरूलाई मूलधारमा ल्याउनु हुँदैन। या तपाईँको चाहिँ जातीय होइन, किन भन्दाखेरि यादव भन्ने बित्तिकै तपाईँको मुसहर भन्ने बित्तिकै मधेसी भन्ने बित्तिकै उनलाई हेलाइ गर्नुपर्छ।
जातीय घेराबन्दीबाट पर जान नसक्ने मान्छे कहीँ
उहाँहरूलाई के शासन सत्ता मूलधारमा ल्याइदिनु हुँदैन?
तपाईँहरूको
कुनै एक चरणमा ल्याइदिनु हुँदैन? त्यो हामीमा के भने
पार्टी मानौँ कि अब समावेशी भएको भए उपेन्द्र यादवको मैले फेरि पनि दोहोऱ्याएँ, किन यादव पार्टी हुन सक्थ्यो भन्छन्, त्यसै त्यही भन्छन् कि देखिन्छ।
होइन, यादव पार्टी नै होइन भने यादव पार्टी तपाईँले यही हामीमा कस्तो रहिदियो भने तपाईँको यस्तो दृष्टिकोण हाबी भएर गयो हामीमा होइन, हामीमा अत्यन्त
उहाँ तपाईँ कार्य समिति हेरौँ, अशोक राई, फेरि पनि दोहोऱ्याएँ मैले, अशोक राई नआएको भए त्यो कार्य समितिमा यादवभन्दा बाहेक कोही पनि छैनन्, कोही पनि आफ्नै उहाँहरूका वरिपरिका मान्छे मात्रै।
है त्यो सम्हालेर हामी आएको नि सम्हालेर हामी सबै नेपालको एउटा रूप सम्हालेर लिएर जानुपर्छ भनेर नि सबै एकीकृत भएको हो। त्यसलाई त अन्यथा मान्नै भएन नि। हामी पनि परिवर्तन हुनु पऱ्यो क्या। हेर्ने दृष्टिकोणहरू पनि त मधेसी पनि हाम्रा दाजुभाइहरू हुन्, जनजाति पनि हाम्रा दाजुभाइहरू हुन्, हिमाल पहाड मधेस सबै हामी समग्रतामा एकता हौँ होइन। यसले नै राष्ट्रियता बलियो हुन्छ। हिजोको अवस्थामा भूगोललाई राष्ट्रियता देखिन्थ्यो भने अब भूगोलभित्र जनताहरूको भावनालाई कदर गर्न सकेन राष्ट्रियता कमजोर हुन्छ। हाम्रो मूल्याङ्कन यो अब राष्ट्रियताको परिभाषा पनि नौलो चिराबाट लिएर जानुपर्छ। त्यो गर्न सकियो भने मात्रै तपाईँको चाहिँ मुलुकलाई
अब तपाईँहरू एमाले र तपाईँहरूको चुनावी तालमेल हुन खोजे हो अब एमालेसँग?
कोसँग होइन, हामी तालमेलको सम्बन्धमा रिजिड छैनौँ।
विभिन्न ठाउँमा त्यस्तै किसिमका छलफलहरू आएका समाचारहरू आइरहेछन्।
हामीले चाहिँ नयाँ शक्ति र हाम्रो एउटै चिन्हमा गएका छौँ।
नयाँ शक्ति र तपाईँहरू त सँगसँगै भइहाल्नुभयो, अब फेरि एमालेसँग तपाईँहरूको चुनावी तालमेल हुन्छ भन्ने सुनिँदैछ।
त्यसपछि हामीले अस्ति होइन हामी हाम्रो एउटा टिम छ, रत्नेश्वर कायस्थजीको चाहिँ हाम्रो निर्वाचन डेस्क छ, हामी सँगै बसेका छौँ।
नेतृत्वमा उहाँले वार्ता टोली
अनि हामीले अस्ति चाहिँ निर्णय गरेरै दुईटा पार्टी सहमति भएर अरू जुनसुकै पार्टीसँग पनि ओपन भएर निर्वाचन जित्ने तरिकाले अगाडि जाने भन्ने कुरा हाम्रो पार्टीले क्लियर गरेको छ होइन। अब त्यसमा चाहिँ विचार मिल्नेहरू चाहिँ कहाँ छन्
अलिक नजिक चाहिँ तपाईँहरू एमालेसँग चुनावी तालमेलमा हुनुहुन्छ, अलिक नजिक छलफल अलिक घनिष्ठ भइरहेछ।
होइन। छलफल र घनिष्ठ भनेको सबै आफ्नो आफ्नो ठाउँ स्थानीय लेभल हाम्रो जस्तै कि वाडा चाहिँ तपाईँको नगरपालिकाले निर्णय गर्छ, नगरपालिका प्रदेशले निर्णय गर्छ, त्यहाँभित्रका साथीहरू छलफल गरेर
तपाईँको पक्कै पनि तपाईँको पार्टी अध्यक्ष उपेन्द्र यादव तराईका कुन कुन जिल्लामा घुमिरहनु भएको छ?
मेचीदेखि महाकालीसम्म सबै ठाउँमा तपाईँको चाहिँ हाम्रो अध्यक्ष घुमिराख्नु भएको छ।
हुन त तपाईँले
मधेसमा हामी जहाँ जान्छौँ त्यहाँ उभार आएको छ। तपाईँको चाहिँ सबै उद्योगी व्यवसायीदेखि लिएर सबै क्षेत्रका साथीहरूले साथ दिनुभएको छ। यी मुद्दालाई स्थापित गर्नुपर्छ भनेर लाग्नु भएको छ। मरिहत्ते गरेर राति 12 बजीसम्म साथीहरू फोन गरेर यो चाहिँ हुनैपर्छ भन्नुहुन्छ। त्यस्ता भावनालाई हामी कदर गर्न सक्दैनौँ। कसरी राजनीतिक दल स्थापित गर्छौँ? राजनीतिक दलले त्यस्ता उत्पीडित जनताको भावना बोक्न सक्दैनन्। राजनीति आफ्नो शासन सत्ता रक्षाको लागि अथवा आफ्नो सम्पत्ति रक्षाको लागि त किन राजनीति गर्ने हो? राजनीतिको लागि त मुक्तिको लागि राजनीति गरौँ न, कसैको दुखी गरिबको लागि चाहिँ तपाईँको उद्धारको लागि राजनीति गरौँ, त्यो पो राजनीति हुन्छ। राजनीति भनेको के आफ्नो आफ्नो चाहिँ बाहुबुत्ता र आफ्नो चाहिँ संरक्षणको लागि मात्रै हुन्छ? त्यो हुने त अवस्था त होइन। विभेद होइन भनेदेखि तपाईँ मान्नुहोस् न, होइन मधेसले उठाएको कुरा विभेद होइन भनेर भनिदिउँ न, हो त विभेद चिर्दिउँ न त, संविधान संशोधन गरौँ न।
मधेसमा विभेद छैन भने त कसैले भनेकै छैन नि, तर विभेदमाथि राजनीति गर्नेलाई पो भनिरहेछौँ हामीले त।
जस्तो कि तपाईँको एमाले साथी गरेर संशोधन गरौँ न, संविधान हो भने राजनीतिक मुद्दा हो भने हामी राजनीतिक दल हौँ भने राजनीतिक मुद्दा सम्बोधन गरौँ, संविधान संशोधन गरौँ, राजनीतिक मुद्दा चिरेर जाउँ, त्यसपछि आएर सबैले अपराध महसुस गर्छन् नि।
विभेदलाई देखाएर राजनीतिक स्वार्थ पूर्ति गर्नेहरूलाई
त डराउनु पर्ने कारण के र? अप्ठ्यारो छ र काङ्ग्रेस एमाले मनैदेखि चाहेको भए संविधान संशोधन गरौँ, त्यही संविधान संशोधन गर्ने चुनाव सार्नु पर्ने कारणै छैन। संविधान संशोधन त चुनाव गरेपछि गर्न सकिन्छ नि, के चुनाव सार्नलाई सारेर संविधान संशोधन हुने हो र? होइन, चुनाव गरेर संविधान संशोधन गर्न सकिँदैन। यो त नितान्त चुनाव सार्ने त नितान्त तपाईँको षड्यन्त्रपूर्ण तरिकाले यो चाहिँ सङ्घीय समाजवादी फोरम नेपाललाई कमजोर बनाउने।
कस्तो षड्यन्त्र हो?
अहिले चाहिँ मधेसमा विदेशी चलखेल होइन, यहाँ तपाईँको पुराना राजनीतिक दलले यो सङ्घीय समाजवादी फोरम नेपाल भन्ने यो चाहिँ राष्ट्रिय रूपबाट आउन थाल्यो भनिसकेपछि त्यो गरिएको षड्यन्त्र हो।
विदेशी चलखेल हो कि आन्तरिक चलखेल हो?
यो कुनै कोठरीभित्र बसेर यो तरिकाको 3-4 जनामा नेताहरू बसेर यो गरिएको षड्यन्त्र हो। यहाँ कसैले निर्वाचन सार्नलाई तपाईँको चाहेका जनताका चाहेका जति कुराहरू आए नि ती खालको जनभावनालाई कदर गरेर निर्वाचन सारिएको होइन। म ठोक्का लाएर भन्छु, हुँदै होइन।
ठुला पार्टीहरूले तपाईँलाई फसाउन अथवा तपाईँलाई घेराबन्दीमा कमजोर पार्नको लागि यो भित्ता लगाउनको लागि त
फसाउने होइन, फसाउने कमजोर बनाएर तपाईँ भित्ता लगाउनु, भित्ता लगाउनलाई चाहिँ यो गर्न सकिन्छ कि भन्ने प्रयास हो। हामी तर कहिल्यै समाप्त हुने तपाईँको सङ्घीय समाजवादी फोरम नेपाल भनेको इतिहासमा हेर्नु होला, यो तपाईँको दुबोको झार हो, कसरी जान्छ भन्ने कुरो त्यो यहाँका पुराना राजनीतिक दलहरूले हेरेर बसे हुन्छ।
हामी अन्तिममा छौँ। अब 2 नम्बर प्रदेशलाई थाँती राखेर अब छलफल गरौँ। 1, 5 र 7 मा यादवज्यू, अब चुनावी तालमेल, तयारी, उम्मेदवारको छनौट कसरी भइरहेछ काङ्ग्रेसको?
यो तीनवटा प्रदेशमा 1, 5 र 7 मा नेपाली काङ्ग्रेसले उम्मेदवारको छनौट गरिसकेको छ, सबै टुङ्ग्याइसकेको छ उम्मेदवारहरू आफ्नो आफ्नो ठाउँमा।
7 धेरै बाघी उम्मेदवारको चर्चा पनि आइरहेछ,
मलाई लाग्छ
लाई त्यो स्वाभाविक पनि होइन।
कङ्ग्रेसमा धेरै ठुलो कार्यकर्ता छ, पुराना कार्यकर्ता छ, इतिहास बोकेका कार्यकर्ता छ। कङ्ग्रेसको पार्टी को टिकट लिने बेलामा तछार मछार किन हुन्छ भन्दाखेरि मान्छेमा एउटा आम धारणा के छ भने कङ्ग्रेसको पार्टीको टिकट लियो कि जित्यो। त्यसैले पहिलो लडाइँ के हुन्छ भने सबै मान्छेले कङ्ग्रेस पार्टीको टिकट लिने इच्छुक गर्छ। कङ्ग्रेस भएन भने, त्यहाँ पाएन भने त्यसपछि अन्य अन्य पार्टीमा जान्छ। त्यसैले त्यो लडाइँ स्वाभाविक पनि हो, ठुलो पार्टी हो, पुरानो पार्टी हो, ठुलो जमात भएको पार्टी हो। त्यसैले तर के छ भने कङ्ग्रेस पार्टी जस्तो अनुशासित पार्टी पनि यत्रो ठुलो, हामीले तपाईँले हेर्नुभयो तीनवटा प्रदेशको निर्वाचन हुँदाखेरि पनि एक्का दुक्का कहीँ न कहीँ तपाईँको त्यो स्वतन्त्र भएको होला, र अहिले बाँकी 3वटामा जुन हामीले टिकट सिद्ध्याएका छौँ, सम्पन्न गरेका छौँ टिकट दिने, त्यहाँ पनि तपाईँको त्यस्तो ठुलो तपाईँको आक्रोश छैन। र तपाईँलाई म विश्वास दिलाउन चाहन्छु, साथीहरूले तथ्याङ्कभन्दा बाहिर व्यवहारिक रूपमा भन्नुहुन्न। यो 3वटा प्रदेश जहाँ निर्वाचन भइरहेको छ, 1 नम्बर
तीनवटा प्रदेशको मत कुन आकारमा आउँछ भनेर कङ्ग्रेसले आकलन गर्दैछ।
म तपाईँलाई भन्दैछु, हो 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 मेरो आकलन 1 नम्बर, 5 नम्बर र 7 नम्बर, यो कङ्ग्रेसको तपाईँको गढ भएको यो 3टी प्रदेश हो। यो
त्यसो तपाईँले दुई तिहाईको विश्वास हुनुहुन्छ तपाईँहरू।
हो हो तपाईँले अघि भन्नुभयो नि कि यो असोज 2 गते पछि निर्वाचन भइसकेपछि एमाले कति नम्बरमा छु भने थाहा पाउँछ।
अब
अहिले एमाले जुन भ्रम सृजना गर्दैछ नि कङ्ग्रेस, अहिले कङ्ग्रेसमा तपाईँले भन्छु यो 3वटा प्रदेशमा एक्लै कङ्ग्रेस 50 आउँछ र 50मा एमाले र त्यसपछि तपाईँको अन्य जति पार्टी छ 50 हो, यो तिनटै गढ हो कङ्ग्रेसको।
पोखरेलज्यू अन्तिममा, पोखरेलज्यू अन्य पार्टी त्यही हो पोखरेलज्यू, तपाईँहरूको यति खराब हालत छ तपाईँहरूको।
यो
होइन, उहाँले घरि 2/3 भन्नुहुन्छ, घरि 50% भन्नुहुन्छ।
त्यो त 2 नम्बर प्रदेशको रिजल्ट पछि 2/3 भन्छु नि।
तर के भन्दाखेरि अहिले अब जुन निर्वाचन हुँदैछ यसमा नेकपा एमाले निसन्देह पहिलो पार्टी हो, पहिलो पार्टी हो।
किन एमाले पहिलो पार्टी?
अब नेकपा एमालेको एउटा त पुरानो जनाधार नै छँदैछ, अर्को कुरा सङ्गठित शक्ति छ योसँग, अर्को कुरा नेकपा एमालेको नीति विचार कार्यक्रमहरू योजनाहरू र नेकपा एमालेको नेतृत्वमा भएका सरकारहरू, खास गरी चारवटा सरकार, मनमोहन अधिकारीदेखि लगेर माधव नेपालदेखि झलनाथ खनालदेखि केपी ओलीसम्मका सरकारहरूले गरेका जनपक्षीय कामहरू,
त्यसकारण एमालेलाई मतदान अनि उम्मेदवारी छनौट तपाईँले के सम्पन्न आधारमा एमालेलाई मतदान गर्नुपर्ने।
यसको आधारमा जनताले नेकपा एमालेलाई पहिलो शक्ति बनाउँदैछन्। जहाँसम्म उम्मेदवारहरूको छनौटको कुरा छ, हामी त वैशाख 31 गतेकै निर्वाचनको लागि पनि तयार थियौँ।
अब 14 र 2 को भनौँ न, 14 को तयारी के छ?
जे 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 होइन, अब आउने निर्वाचनको तयारी नेकपा एमाले आफ्ना सबै निर्णयहरू गरेर बसेको छ।
1, 5 र 7 को एमाले पनि दुई तिहाईकै विश्वासमा छ।
होइन, नेकपा एमाले लार्जेस्ट पार्टी हो, यसमा दुई मत छैन। पहिलो शक्तिको रूपमा नेकपा एमाले जनतामा स्थापित भयो।
अन्तिममा केसीज्यू, तपाईँहरूको के छ अपेक्षा?
होइन, हामीहरू त 1, 5, 7मा पुरै तयारी भएर हाम्रो टिकट सब गाउँ गाउँमा गइसकेका छन्। हाम्रा उम्मेदवारहरू पुरै तयारीका साथ अब चाहिँ नोमिनेसनलाई तयारी हुनुहुन्छ। अब जनताहरूले नयाँ नयाँ चाहनाका साथ जनताहरूले जाँदाखेरि अहिले हामीले चुनाव चिन्ह हातले समातेको मसाल पहाडमा अलिकति गाह्रो भयो, तर ती चिन्हहरूमा फेरि नेपाली जनताहरू कस्तो छ भने अहिले तपाईँको घरभित्र बन्द कोठाभित्र बसेको मान्छेले नेटमा बसेर कसको विचार राम्रो छ, कसले गर्न सक्दछ भन्ने कुरो एनालाइसिस गरिसकेका हुन्छ। त्यति सजिलो छ।
त्यसकारण तपाईँहरू पनि विश्वस्त हुनुहुन्छ।
विश्व हामी जनताले चाहन्छन् भन्ने कुरो हामी विश्वस्त छौँ र हामी चुनाव जित्छौँ।
खैर
हामीलाई जनताहरूले अग्रभागमा राख्नुहुन्छ।
तपाईँहरू तिनै पक्षलाई अग्रिम बधाई छ र एउटा समझदारीका साथ सबै पक्षलाई यो नयाँ संविधानको अपनत्व हुने गरी निर्वाचनमा पनि सहभागिता हुने गरी कङ्ग्रेस, एमाले, सङ्घीय समाजवादी फोरमका सबै नेताले त्यसको प्रयास गर्नुहोला र त्यो अपेक्षा आम नागरिकको त्यही छ। एउटा समझदारीपूर्ण राजनीतिको प्रयासमा तपाईँहरूको भूमिका रहन्छ भन्ने अपेक्षा गर्दै समय र संवादमा सहभागिता जनाइदिनु भएकोमा आभार व्यक्त गर्न चाहन्छु।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
आज विशेष हामीले स्थानीय तहको पहिलो संस्करणको निर्वाचन सँगसँगै दोस्रोमा फेरि तेस्रो विषय प्रसङ्ग उठेको छ 2 नम्बर प्रदेशमा असोज 2 गते र त्यस पछाडि मिति सार्नुको कारण र कारक र त्यो सँगसँगै त्यहाँको धरातलको अवस्थाप्रति चाहिँ हामीले केन्द्रित भएर छलफल गऱ्यौँ। आजको छलफलमा सहभागी हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता महेन्द्र यादव, नेकपा एमालेका नेता लक्ष्मी प्रसाद पोखरेल र त्यसै गरी सङ्घीय समाजवादी फोरम नेपालका नेता राजन केसी। आजको विषय प्रसङ्ग यति नै, भोलि अर्को विषय प्रसङ्ग साथ आजको सन्दर्भ ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।